जोइन किन गर्नुभयो र छोड्नु किन भयो?
मैले रविजीलाई त पुलिस हुँदै नबुझ्या होइन, अब उहाँ के कस्तो भन्नेतिर नलागौँ है। झन् अमेरिका बस्ने तपाईँहरूलाई सबैलाई थाहा छ। अब मैले वामदेवसँगै म दाँच्न चाहिँ दाँच्दिनँ होइन। वामदेव त एउटा चाहिँ तस्करीको चाहिँ मेन नायिका नै हुनुहुन्थ्यो उहाँ, म त्यति त दाँच्दिनँ। महानगर प्रहरी छ नि हाम्रो चाहिँ बालेनको प्रहरी है, र हाम्रो प्रहरी यसो कहिलेकाहीँ गर्दै थियो, बालेनको प्रहरीको मोरल कति हाई देख्छु कहिले।
र अहिलेको गृहमन्त्री तपाईँले केही समय सहकार्य गर्नुभयो, रविजीको जुन सहकारी ठगीका केसहरू आइरहेका छन्, तपाईँलाई के लाग्छ उहाँको संलग्नता छ?
100%।
रमेश खरेल भनेर नाम लिने बित्तिकै कि अब हामी त अलि टिनेजदेखि नै, तपाईँ त धेरै लामो भयो नि त, 29 वर्ष प्रहरी सेवामा काम गर्नुभयो है।
हजुर।
अनि हामी सिनेमाहरू हेर्थ्यौँ कि, अनि सिनेमामा पुलिस अफिसरले पुरै गुन्डालाई धुलाइ गरेको पिटेको देख्थ्यो, अनि रमेश खरेल पनि त्यस्तै छ अरे भन्थे। पछि त्यो सिङ्गम भन्ने फिल्महरू आयो, ए रमेश खरेल यस्तै हो अरे भन्थ्यो। तपाईँको त्यो आम पब्लिकमा जुन छवि छ नि, त्यो चाहिँ त्यो खालको के एउटा एकदमै स्मार्ट पुलिस अफिसर, सिनेमाको पर्दामा जुन हिरो भनेर देखाउँछ नि, पछि तपाईँको नाममा फिल्मै बन्यो मलाई लाग्छ, त्यो भोजपुरी फिल्म थियो एसपी खरेल भन्ने, त्यो हेर्नुभयो होला सायद तपाईँले।
मैले पुरै चाहिँ हेरेको छैन है, तर अलिकति हेरेको छु मैले।
त्यो जुन हाम्रो मानसपटलमा अथवा म जस्ता धेरैजना साथीहरू जसको टिनेजदेखि नै एउटा सिनेमा हेर्दाखेरि अथवा हामीले न्युजहरू सुन्दा एउटा रोल मोडल पुलिस अफिसर भनेर चिनिन्छ नि, त्यो रमेश खरेल र तपाईँको रियल रमेश खरेलमा कतिको भिन्नता छ?
अब खै मैले त्यो कसरी भन्ने होइन, सायद त्यो फिल्म पनि उहाँहरूले त्यही हेरेर बनाएका होलान् होइन, फिल्म मेकरहरूले पनि। अब रियल रमेश खरेल उसको पर्फर्मेन्स हेरेर बनाएका होलान् है। मैले आफैले आफैलाई त कसरी भन्नु होइन, फिल्मको रमेश खरेल त्यो त कसरी भनौँ। कतिपय मुभिजहरूमा चाहिँ अलिकता चाहिँ एक्जाजुरेसन पनि हुन्छ है, एक्जाजुरेसन पनि हुन्छ। सायद त्यो दर्शकहरूलाई चाहिँ अब अलिकति अझ चाहिँ इन्टरटेनमेन्ट दिने हिसाबले नि हुन्छ र इन्फर्मेटिभ पनि हुन्छ। इन्फर्मेसन चाहिँ मोरलेस कुरा मिल्छ है, तर अलिकता चाहिँ बढाइ चढाइ गर्छन्, त्यसले गर्दा चाहिँ।
जस्तो अब पुलिस अफिसर भन्ने बित्तिकै होइन, जो चाहिँ गैर कानुनी काम गर्छन्, अपराधीहरू, गुन्डाहरू, उनीहरूको मुटु त थर्कमान हुनैपर्छ होइन, तर आम मान्छेको लागि त पुलिस त एउटा साथी हो नि त। प्रहरी भनेको त जनताको सेवाको लागि नै स्थापना गरिएको एउटा संस्था र जनताको लागि नै काम गर्ने मान्छे है। तपाईँको नाम लिने बित्तिकै गुन्डाहरू थर्कमान हुन्थे अथवा तपाईँले तराईको बेल्टमा गएर त धेरै कामहरू पनि गर्नुभएको छ, त्यहाँको त्यो हिस्ट्रीमा हेर्ने हो भने, अध्ययन गर्ने हो भने होइन, त्यो खालको एउटा भनौँ न जोस जाँगर चाहिँ कसरी आयो? किनभने सबै पुलिस अफिसरको नाममा मान्छे त्यसरी डराउँदैन क्या, विशेष गरी गुन्डाहरू, नेगेटिभ काम गर्नेहरू भनौँ न।
अब यहाँले एउटा भन्नुभयो ठ्याक्क, यो चाहिँ हामीभन्दा सिनियर पुलिस अफिसरहरू, सिनियर भने चाहिँ खालि प्रोफेसनल सिनियर अफिसरहरू, इथिक्समा पुलिसिङ गर्ने सिनियरहरूबाट म चाहिँ एकदम इन्सपायर्ड भएको हो होइन। अब नामै लि भन्नुहुन्छ भने पनि लिउँला।
प्लिज, अब क्रेडिट दिउँ न।
क्रेडिट दिउँ न। जस्तै मैले सधैँ सम्झिने चाहिँ रामकाजी बान्तवा सरलाई है, उहाँ चाहिँ मेरो एउटा रोल मोडलै हुनुहुन्थ्यो होइन। उहाँलाई हेर्थेँ, उहाँको चाहिँ त्यो चाहिँ उहाँको इथिक्स इन्टिग्रिटी हेर्थेँ। अनि पछि अच्युत कृष्ण खरेल फेरि आफ्नो नातालाई भन्यो भन्लान् है, उहाँको पुलिसिङ पनि 36, जब उहाँलाई 36 दिनमा हटाइयो, हटाएर फेरि कमब्याक रिइन्स्टेट भइसकेपछिको पुलिसिङ र सुरुको 36 दिनको पुलिसिङमा आकाश जमिनको फरक थियो है। अनि त्यो उहाँको चाहिँ पुलिसिङ पनि हामी हेर्थ्यौँ। जस्तै उहाँ इन्सपेक्टर हुँदाखेरि, डिएसपी हुँदाखेरि रामकाजी सरको पर्फर्मेन्स हेर्दाखेरि त्यसले मलाई सधैँ इन्सपायर गर्थ्यो। र उहाँले अहिले तपाईँले भने जस्तै पुलिस यस्तो पुलिस हुनुपर्छ अरे, ल अबाइडिङ सिटिजन चाहिँ पुलिसको एकदम मित्र होस् है, एकदम चाहिँ उसले चाहिँ त्यो भेट्दाखेरि उसलाई गौरव फिल होस् र ल ब्रेकरहरू चाहिँ भागा भागोस् भन्ने उहाँहरूले मलाई सिकाउनुहुन्थ्यो क्या है, यसरी गर्नुपर्छ भनेर। अनि त्यो इन्सपायर म चाहिँ क्रेडिट गोज टु मेरो सिनियर अफिसर, प्रोफेसनल, इथिक्समा विश्वास गर्ने सिनियर अफिसर नै हो।
हजुर, तपाईँको तराईतिरको किस्साहरू त धेरै नै चर्चित छ। तपाईँलाई त सेलिब्रेटी पुलिस अफिसर पनि भन्छन् कतिले, त्यसलाई अलिकति तपाईँको ब्याकबाइटिङ गर्ने हिसाबले पनि प्रयोग गर्छन्, मिडिया प्रेमी अलिकति बढी सेलिब्रेटी भन्छन्, कतिपयले चाहिँ होइन साँच्चीकै रोल मोडल हो भनेर पनि भन्छ। अब हरेक सिक्काको दुईवटा पाटा त हुँदै हुन्छ। जस्तै काशी तिवारीको हत्याकाण्डको बेलाको के अवस्थादेखि लिएर तराईमा त्यो बेला जुन डकैतीहरू हुने कुराहरू थियो, त्यो अलिकति थोरै फ्ल्यासब्याक, त्यहाँनिरको क्राइमलाई कन्ट्रोल गर्नलाई तपाईँको असाध्यै ठुलो भूमिका रह्यो भनेर भनिन्छ, तपाईँले कसरी सम्झिनुहुन्छ?
अब मैले सम्झिँदाखेरि चाहिँ म भर्खर युएन मिसनबाट, सेकेन्ड टर्मको युएन मिसन सियरालियोबाट फर्केको थिएँ होइन, 2004को कुरा हो यो। त्यो फर्किँदाखेरि चाहिँ तराईमा चाहिँ जब यो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भएपछि माओवादीको आतङ्क सिद्धियो, होइन? त्यो चाहिँ टेरर थियो नि उनीहरूको नि, आतङ्क हो त। आतङ्क सिद्धिसकेपछि त्यसपछि के भयो, तराईमा अर्को चाहिँ विभिन्न क्रिमिनल आउटफिट्सहरू जन्मे, जन्मे, कोही चट्टान सिंह रे, कोही विस्फोट सिंह रे, के सिंह सिंह भन्दै त्यहाँका तराईका हाम्रा दाजुभाइहरू, सोझा सादा दाजुभाइहरू चाहिँ असाध्यै आतङ्कित भएको थिए।
विभिन्न समूहहरू
म युएनबाट फर्किने बित्तिकै सिराहा एउटा हब थियो है, त्यो असाध्यै क्रिमिनल्सहरूको बिकबिकी थियो। अनि सप्तरी पनि त्यस्तै थियो, सिराहा, सप्तरी र धनुषामा चाहिँ विशेष थियो। अनि त्यो बेला मलाई तत्काल आउने बित्तिकै ल अब तराई जानु पर्यो, सिराहा जानु पर्यो भन्ने भयो, होइन। अनि म सिराहा गएँ, होइन। त्यहाँ चाहिँ अब धेरै कुराहरू छ क्या, अब यो हाम्रो छोटो समयमा सबै मैले उ गर्न सक्दिनँ होला, तर यति आतङ्कित थिए कि मान्छेहरू त्यहाँबाट विस्थापित समेत भएका थिए।
कतिपय ठाउँमा त हामीले पहिला पहिलाको हिन्दी फिल्महरूमा त्यो डाकुहरूको फिल्महरू हेर्दा हुन्थ्यो नि, हामी यति समय यति बजे आउँछौँ, यति ठिक्क पारेर राख्नु भनेर। जस्तो म सर्लाहीकै एउटा पिप्राभित्ता भन्ने गाउँमा गएको थिएँ कि, हाम्रो निखिल उप्रेती एक्टर हुनुहुन्छ नि, उहाँको घरमा गएको थिएँ। त्यो बोर्डर साइडमा पर्दो रहेछ। इन्डियातिरबाट नै आउने, आएर सबै लुटेर लाने, घर घरमा बन्दुक राखेर बसिरहेको स्थिति। त्यो त एउटा उदाहरण मात्रै हो, त्यस्तो नै धेरै त्यस्तो थियो होला सायद।
एकदम टेरर, मान्छेहरू त बस्नै नसक्ने भनौँ न। त्यो बेलामा चाहिँ मान्छेहरूको किडन्यापिङ हुने, एक्सटोर्सन हुने, रेप हुने, अब के भएन, हत्या हुने व्यापक थियो। यहाँले हिन्दी मुभी भन्नुभयो, अझ म त्योभन्दा माथि बढेर साउथ इन्डियन मुभी जस्तो क्या, त्यस्तोसम्म पनि थियो, नभएको होइन है, त्यस्तो पनि थियो। अनि प्रहरीप्रति आम नागरिकको विश्वासै थिएन है। सबै प्रहरी राम्रा हुन्छन् भन्ने मैले भन्न खोजेको होइन, नराम्रा प्रहरी पनि छन्, नराम्रो ब्युरोक्राट्स पनि छन्, नराम्रो पोलिटिसियनहरू पनि छन्। अनि त्यहाँ चाहिँ अब भनौँ न, अब त्यो विभिन्न कारणले, पोलिटिसाइजेसन कारणले राम्रा पनि प्रहरी गए, नराम्रा प्रहरी पनि गए। अनि नराम्रा प्रहरीहरू हुँदाखेरि चाहिँ उनीहरूले झन् बढी एडभान्टेज लिन्थे क्या, एकदम टेरिबलै थियो, विश्वासै नगर्ने।
सो कसरी त हजुरले चाहिँ त्यो सबै चिजलाई ध्वस्त बनाएर एउटा पिस बनाउनको लागि कस्तो भूमिका निर्वाह गर्नुभयो, कसरी त्यो सम्भव भयो?
सबभन्दा पहिला त के त भन्दाखेरि मैले 3 महिना लाग्यो मलाई, मैले सिराहाकै कुरा गरेँ होइन, सिराहाको आम नागरिकहरूको मैले विश्वास लिन 3 महिना लाग्यो मलाई, ठ्याक्कै 3 महिना लाग्यो। 3 महिनासम्म म हुँदाखेरि पनि त्यहाँ सबै चिजहरू, बदमासीहरू, एक्सटोर्सनहरू, स्मग्लिङहरू, त्यसपछि चाहिँ अपहरणका कुराहरू, त्यसपछि अपहरण गरेपछि ऱ्यान्सम माग्ने कुराहरू भए। मलाई आफू यति मेहनत गऱ्यौँ हामीले त्यहाँ है, सबै म त क्रेडिट मेरो सबै प्रहरीहरूलाई त्यहाँ दिन्छु, मभन्दा पनि मेरा साथीहरू, कलिग्सहरूलाई। यति मेहनत गऱ्यौँ हामी, रातभर गऱ्यौँ, तैपनि त्यहाँको नागरिकलाई 3 महिना लाग्यो विश्वास गर्न कि यो लिडरसिप साँच्चीकै इमान्दार हो, यो लिडरसिपले साँच्चीकै केही सेवा गर्न खोजेको हो कि यो लिडरसिपले चाहिँ फेरि उही तस्कर अपराधी यिनीहरूसँगै अब दुःख लाग्छ क्या यो भन्दाखेरि। जसरी यो हाम्रो राजनीतिकमा लागेका मान्छे, सबै सेक्टरका मान्छेहरू जसरी अपराध, अपराधी, तस्करीको एउटा जुन नेक्सस छ है, त्यो ब्रेक गर्न खोजेकै हो भने 3 महिना लागिसकेपछि एउटा कहानी सेयर गरिहाल्नु है त मैले। अनि मलाई ठ्याक्कै एकजना मान्छेले फोन आयो, तपाईँलाई हामी टेस्ट गर्न खोजेको, तपाईँलाई 3 महिना भइसक्यो, त्यहाँको एकदम ल अबाइडिङ सिटिजन्सहरू है, अब हेर्छौँ तपाईँलाई, यो ठाउँमा यस्तो मान्छेहरू, यो अपराधीहरू लुकेर बसेको छ, यो घरमा छ, तपाईँलाई हेर्छु भनेपछि मलाई त्यो जस्तो ठुलो एउटा उपलब्धि केही पनि भएन। त्यो इन्फर्मेसन आउनु नै, किनभने इन्फर्मेसन आम नागरिकलाई सबै थाहा छ है, तर उनीहरूले त्यो प्रहरीले भनौँ, अब यहाँले म प्रहरी नै भनेर चाहिँ निकै इम्फेसिस दिनुभएको हो, म प्रहरी हुँ है। अनि त्यसले चाहिँ मलाई यस्तो उ भयो कि ल अब मैले गरेर देखाउनुपर्छ भनेर। त्यो टाढा थियो, म कहाँ मेरो उसबाट 42-43 किलोमिटर टाढा थियो। अनि मैले त्यो वरिपरिको प्रहरीहरू, त्यो लाहानको प्रहरीहरू, त्यो इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँको चाहिँ असाध्यै इफेक्टिभ हुनुहुन्थ्यो। र तुरुन्त मुभ गर, म यहाँबाट मुभ गर्छु, नजिक नजिक सबै मुभ गर, फलानु ठाउँमा भनेर मैले मुभ गराइहाल्ने बित्तिकै प्रहरी ठ्याक्क जाने बित्तिकै दोहोरो भिडन्त भइहाल्यो त्यहाँ है। दोहोरो भिडन्त भयो। मेरो त्यो बहादुर प्रहरीहरूले त्यो अपराधीहरूलाई ती उ भए, इलिमिनेट गरे। बन्दुक बोकेको अपराधीसँग त बन्दुक बोकेको प्रहरीले त बन्दुक त चलाइहाल्छ।
पक्कै, डेफिनेटली।
ठ्याक्क त्यहाँ चाहिँ दोहोरो भिडन्त भएपछि त्यसलाई सिद्धाएपछि त्यसपछि विश्वास कायम भयो।
विश्वास कायम भयो,
त्यसपछि यति इन्फर्मेसन आउन थाल्यो कि मैले 3 महिनामा गर्न नसकेको काम 1 महिनामा सबै सिद्धियो। शान्त सिराहा, तस्करी सबै शान्त भएपछि विस्थापित भएको मान्छेहरू फर्के है।
विस्थापित भएको मान्छे र मलाई सधैँ मेरो एउटा चाहिँ लाइफमा यो जस्तो मेरो ठुलो अचिभमेन्ट मैले प्रहरीमा हुँदाखेरि कहिले पनि नगरेको अचिभमेन्ट पनि विस्थापित भएर गएको पहाडी मूलका तराईमा पहाडी मूलका मान्छे फिर्ता भए। फिर्ता भएपछि त्यो कम्युनिटीमा यादवैहरू बढी थिए। ती यादवहरूले यस्तो स्वागत गरे त्यो दुई घरलाई है। पछि त्यो यादवहरूले ती दुई घरका मान्छेहरूलाई बोलाएर त्यहाँ स्थापित गरेर राति सेक्युरिटी समेत दिने भए। त्यो चाहिँ मेरो लाइफमा चाहिँ असाध्यै मलाई क्या त्यो सधैँ त्यो।
पक्कै पनि प्रहरीले जनताको लागि काम गर्छ, तर जनताको लागि काम गरिरहँदा जनताको साथमै लिएर जनतासँग जनताको सपोर्ट भएन भने त फेरि अघि हजुरले भने जस्तो 3 महिनामा गर्न नसकेको काम 1 महिनामा हजुरलाई पब्लिकको इन्फर्मेसन आएपछि सजिलो भयो नि।
यति सजिलो भयो। अझ म यहाँलाई अर्को पनि सेयर गरेँ है। इभन राति हामी चाहिँ जनताको विश्वास दिन राति ठाउँ गस्ती पेट्रोलिङमा जान्थ्यौँ क्या। त्यहाँ चाहिँ के थियो भने त्यो अन्डरवर्ल्ड क्रिमिनलहरूसँग चाहिँ त्यहीँका स्थानीय जनताहरू, राम्रा राम्रा जनताहरू राति पाले पहरा बसेर भिड्थे, बस्थे। 50, 60, 70 जना युवाहरू सबै तयार लठी लठी लिएर बस्थे क्या। एक दिन म त्यस्तै होला 12-1 बजेतिर चाहिँ गस्ती गर्दै गएँ, एउटा गाउँमा गएँ। गाउँमा तराईतिर त के हुन्छ, मुखियाहरू हुन्छन् होइन, एउटा कम्युनिटी हुन्छ, एकदम त्यो क्लस्टर एरिया हुन्छ नि, त्यो एउटा त्यो पनि यादवहरूकै बस्ती थियो है। अनि ठ्याक्क गएँ, म जाने बित्तिकै उनीहरू खुसी भए प्रहरीलाई देख्ने बित्तिकै, किनभने उनीहरू त यो अन्डरवर्ल्ड क्रिमिनलहरूसँग लड्नको लागि तयार भएर बसेको। मलाई देख्ने बित्तिकै असाध्यै ए एसपी साहब आउनुभयो, ल बसौँ भने होइन, चिया खाउँ, दुध, त्यो तराईमा दुध दही न हो, तपाईँ जहिले जानुहोस् दुध र दही खान मजाले खाना खाइन्छ। त्यो भएपछि गफ गर्दै गऱ्यौँ, ल है तपाईँले मलाई इन्फर्मेसन दिनुपर्छ, यहाँ हुनुपर्छ भन्छ, एउटा ट्रस्ट बिल्डअप हुँदै गयो क्या त्यो। अनि एउटा मुखियाले मलाई के गर्यो थाहा छ यहाँलाई भनौँ, मुखियाले एसपी साहब तपाईँ यसरी राति दौडधुप गरेर हिँड्नुहुन्छ, हामी त यिनीहरूसँग भिड्नको लागि हतियार समेत दिएर बसेका छौँ भन्यो उनीहरूले।
हजुर,
हतियार त इलिगल हो त्यहाँ त, होइन, त्यो त पाइएन नि त्यो हतियार लिएर बस्न।
एक्ज्याक्टली
अनि मैले यसो सोचेँ है, अब त्यो मैले यो फर्स्ट टाइम म भन्दैछु क्या यहाँलाई, हतियार लिएर बसेँ, ल तपाईँको हतियार देखाउनुहोस् त कहाँ छ भनेर मैले भने। उनीहरू रिलक्टेन्टली के, फेरि मैले यति विश्वास जितेको थिएँ कि है, रिलक्टेन्टली उनीहरूले चाहिँ त्यो हतियार पनि देखाए मलाई। ठ्याक्क त्यस्तै पऱ्यो भने हतियार पनि युज गर्ने होइन। अब यो कतिपय यो अपराधीहरूसँग लड्नको लागि स्टेटले, कुनै पुलिस अफिसरले के गर्छ भने एउटा अन्डरस्ट्यान्डिङ हुन्छ।
हजुर,
त्यो बेला मैले त्यो हतियार बरामद पनि गर्न सक्थेँ, उहाँहरूलाई थुन्न पनि सक्थेँ, तर उनीहरू के को लागि लडिरहेको थियो भने त्यो आतङ्ककारीहरू, त्यहाँको क्रिमिनल आउटफिटहरूको लागि लडिरहेको थियो। मैले यो कसैलाई पनि रिपोर्ट गरिनँ फेरि यो।
हजुर,
है, मैले रिपोर्ट गर्न मेरो आफ्नो रिस्कमा मैले उनीहरूलाई एउटै मात्र भने, यो हतियार तपाईँहरूले प्रयोग गर्नु अगाडि उनीहरू आएपछि त सेल्फ डिफेन्सको लागि, सेल्फ डिफेन्सको लागि त लिगल वेपन्स पो युज गर्नु पऱ्यो, त्यो त इलिगल थियो होइन। मैले उनीहरूलाई थुन्न सक्थेँ, तर यसो सोचेँ यिनीहरूसँग लड्नु छ, यिनीहरूको साथ सपोर्ट मैले जित्नु छ भनेपछि उनीहरूलाई मैले के भने तपाईँहरूले यो हतियार कहिले काहीँ युज गर्नु अगाडि मलाई फोन चाहिँ गरिहाल्नुहोस् है, म कुद्दै आउँछु, म कुद्दै आउँछु, मेरो पुलिस कुद्दै आउँछ, नजिकको पुलिस आउँछ, र त्यसको जिम्मेवारी तपाईँहरूले होइन मैले लिन्छु फेरि।
हजुर,
है। अब यो कतिसम्म भन्ने नभन्ने कुरा छ, तर अब तपाईँको पोडकास्टमा मैले सत्य कुरा बोल्नै पर्छ। फेरि तपाईँको ठ्याक्क मन्दिरकै उसमा राख्नु भएको रहेछ होइन, तपाईँको सँगै रहेछ, मैले ढाँट्नुहुन्न, भगवान पशुपतिनाथको मन्दिरको गाडी छ ल, तर तपाईँले मलाई खबर चाहिँ गर्नुपर्छ, त्यस्तो देख्नुभयो भने म पनि आउँछु, यो कारवाही चाहिँ कसले गरे हुन्छ, पुलिसले गरे हुन्छ, तपाईँले गरे हुँदैन।
मन्दिरको छेउमै
र एउटा कन्डिसन, जब यो शान्त भएपछि तपाईँहरूले त्यो सबै हतियार मलाई जिम्मा लगाउनुपर्छ। हुन्छ सर भनेर झन् उनीहरू खुसी भए क्या।
त्यसलाई कानुनको दायरामै ल्याउनु भयो तपाईँले,
पछि इन्डाइरेक्टली ल्यायो। यो हतियार चाहिँ जब यो अन्डरवर्ल्ड क्रिमिनल्सहरूलाई हामीले चाहिँ म्यानेज गर्छौँ त्यसपछि यो हतियार मलाई दिनुपर्छ भने उनीहरू खुसी भएर हुन्छ सर भने, र दिए पनि मलाई हतियार त्यो है। भेरी इन्ट्रेस्टिङ क्या। पछि पछि शान्त भए, शान्त भयो है, सबै पब्लिकहरूको उसले शान्त भयो, मलाई हतियार दिए। त्यो हतियार चाहिँ मैले हाम्रो सिराहाको उसमा जिल्लामा इन्फर्मल्ली ती स्टोरमा राखेर आएँ। यतिसम्म सपोर्ट पाइन्छ पब्लिकबाट।
करिब 29 वर्ष काम गर्नुभयो प्रहरी सेवामा।
29 वर्ष गरेँ।
29 वर्षको दौरानमा यस्ता थुप्रै हजारौँ किस्साहरू तपाईँका पक्कै पनि छन् होला।
छन्।
अब एउटा टु the point सबैलाई थाहा भएको कुरा के आम नेपालीले के चाहेका थिए भने रमेश खरेल जुन प्रहरी सेवामा तपाईँ लागेदेखि तपाईँ जब अन्तिम समयसम्म तपाईँले राजीनामा दिनुभयो त्यो बेलासम्म तपाईँ हरेक पटक फर्स्ट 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 नम्बर 1 हुँदै आइरहेको रमेश खरेल, एकपटक रमेश खरेल चाहिँ नेपाल प्रहरीको फर्स्ट म्यान भएर काम गर्नुपर्छ भन्ने आम जनता, हामी जस्तो शुभचिन्तकहरूको पनि चाहना थियो। धेरै ब्रिफकेसहरूले आइजी बनायो भन्ने सुनिन्छ, तर एउटा ब्रिफ केसले तपाईँलाई चाहिँ आइजी बनाएन भन्छ।
होइन, त्यो मलाई के उ छैन मलाई, किनभने म आफ्नो सेल्फ स्टिममा हिँड्ने मान्छे हो होइन, कहिले पनि कम्प्रोमाइज गरिएन।
त्यो कस्तो ब्रिफ केस थियो त्यो, अरूलाई आइजी बनाउने, तपाईँलाई चाहिँ आइजी नै बन्न नदिने?
एउटा के भने त्यो चाहिँ के थियो भने स्पष्ट मैले जे देखेको त्यही बोलेको थिएँ। सत्य कुरा त कसैलाई पच्दैन नि त, यहाँ नागरिकलाई नि पच्दैन र त्यो पोलिटिसियनहरूलाई त पच्ने कुरै भएन। उहाँहरूलाई एउटै फियर के थियो भने रमेश खरेल आइजी भयो भने हाम्रो कुरा सुन्दैन, टेर्दैन, उसले कानुनको कुरा मात्र टेर्छ, नियमअनुसार जान्छ, हाम्रो आदेश मान्दैन।
टेर्दैन,
अब अहिले त यस म्यान यस वुमन चाहिएको छ उहाँहरूलाई त है, उहाँहरूलाई त पुलिस भाँडमा जाओस् उहाँहरूलाई मतलब छैन। उहाँहरूको आफ्नो स्वार्थपूर्तिको लागि प्रहरी युज गरेको दृष्टान्त त हामीले चाहिँ प्रजातन्त्र आइसकेपछि, अब प्रजातन्त्र आइसकेपछि कुरा गरौँ होइन, हिजोको चाहिँ पञ्चायतकालमा के थियो त्योसँग अर्को कोर्स भयो, तर प्रजातन्त्र आएपछि त प्रजातान्त्रिक हिसाबले अगाडि बढ्नु पर्थ्यो नि त, नभएर चाहिँ त्यसपछि के भयो, उहाँहरूले खोजेकै के हो, यस म्यान यस वुमन हो, र रमेश खरेल यस म्यान होइन भनेपछि उनीहरूलाई थ्रेट भयो।
त्यो अर्को कोर्स भयो होइन।
उनीहरूलाई थ्रेट भएपछि भएको यति मात्र हो, अरू केही पनि होइन।
तपाईँ त अब त्यसको एक प्रकारले भिक्टिमै भनौँ, तपाईँले त्यत्रो लामो समय काम गर्नुभएको, तपाईँ अहिले पनि गर्व गर्नुहुन्छ। हरेक इन्टरभ्यूमा तपाईँको सुन्दाखेरि तपाईँले जहिले पनि प्रहरीलाई आफ्नो शिरमा राखेर, प्रहरी सेवा प्रशासनलाई राखेर कुरा गर्नुहुन्छ। तर त्यस्तो प्रोफेसनलाई तपाईँले रिजाइनेसन दिइरहँदाखेरि र आज आएर फर्केर हेर्दाखेरि त्यो डिसिजन राइट थियो कि होइन, मैले रिजाइन गर्नु गल्ती जस्तो लाग्छ?
एकदम राइट थियो, किनभने जब सेल्फ स्टिममा असर परेपछि त्यो एक मिनट पनि बस्नु हुँदैन, आफ्नो स्वाभिमान बेच्नु हुँदैन है।
आत्मस्वाभिमान,
त्यो अहिले आफ्नो स्वाभिमान बेचेर बस्ने त कति छन् अब त्यो मैले नामै लिनु परेन, आफ्नो स्वाभिमान बेचेर बस्नु हुँदैन। बेस्ट डिसिजन थियो, मलाई कुनै दुःख छैन, म खुसी छु।
अहिले नाम लिन सक्नुहुन्छ को को थिए त्यो बेलामा तगारोहरू जसले तपाईँलाई त्यो ठाउँसम्म जान दिएन?
पुष्पकमल दाहाल, खड्गप्रसाद ओली, शेरबहादुर देउवा।
ओहो हो, अहिले पनि उहाँहरूकै रजगज चलिरहेछ, देखिरहेछ।
रजगज चलिरहेछ। र उहाँहरूसँग उहाँहरूको नेक्ससमा बाँचेका तस्करहरू, तस्करहरूको डेलिगेसनै गयो नि।
हजुर,
र त्यसको डेलिगेसनको लिड कसले गर्नुभयो? पुष्पकमलजीले गर्नुभयो, दाहालजीले गर्नुभयो। त्यो बेला प्रधानमन्त्री को हुनुहुन्थ्यो?
हजुर
खड्गप्रसाद ओलीजी हुनुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ त्यो डेलिगेसनै तस्करहरूले को डेलिगेसनै गएर रमेश खरेल कुनै पनि हालतमा आइजिपी हुनु हुँदैन भनेपछि के भयो, खड्गप्रसाद ओलीजीलाई त सबभन्दा प्यारो आफ्नो कुर्सीको छ। खड्गप्रसाद मात्र होइन, शेरबहादुरलाई पनि, प्रचण्डलाई पनि, र अहिलेका नयाँ नयाँ सबै भनौँ न सबैलाई कुर्सीको प्यारो छ, त्यही देखियो होइन, उहाँहरूलाई कुर्सीको प्यारो छ।
हजुर, लगभग त्यही देखियो सरसर्ती हेर्दा। हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो मेन नाइके भनेकै यो कुशासनमा विश्वास गर्ने पात्रहरू खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवा नै हो तगारो।
यो विषयमा धेरै कुराहरू उठे, आज होइन, आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै सरसर्ती हेर्दाखेरि हामी सानो हुँदाखेरिको नेपालमा हामीले मान्ने फिल्मका स्टारहरू अथवा खेलाडीका स्टारहरू होइन सबै चेन्ज भइसक्यो कि, तर राजनीतिमा आफूलाई स्टार भनेर बसेकाहरू चाहिँ 50-52 सालमा प्रधानमन्त्री गृहमन्त्री भएकाहरू अहिले पनि 80-82 मा पनि त्यही रिले दौडमा जस्तो लागि नै रहेको छन् र त्यो नेक्ससलाई चाहिँ जनताले हटाउन सकेनन्।
हजुर हजुर हजुर
तपाईँ नै केही समय सहकार्य गर्नुभयो रवि लामिछानेजीसँग, उहाँले नानीका बा, ओली बा र देउबा यिनीहरूलाई हटाउनुपर्छ भनेर टुँडीखेलबाट भाषण गर्नुभएको थियो।
हजुर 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 हजुर
अहिले नानीका बा र ओली बाको त उहाँ एकदमै प्यारो भएर बस्नु भएको छ। देउबाले नि बेला बेला मलाई प्रधानमन्त्री अफर गर्नुभयो पनि भन्नुभएको थियो। यो के रहेछ त्यो शक्ति, यो यिनीहरूलाई हटाउँछु भनेर एलिमिनेट गर्छु भनेर जाने, अन्तमा गएर त्यहीँ आत्मसमर्पण गर्ने।
हजुर हजुर। त्यो नागरिकहरूप्रतिको ठुलो धोका हो यो।
हजुर
आम नागरिक जसले चेन्ज खोजेको छ, जसले यो देशमा सुशासन खोजेको छ, जसले यो देशमै बस्ने वातावरण खोजेको छ, ती नागरिकप्रतिको ठुलो धोका हो है।
हजुर
त्यो चाहिँ अब यो स्वार्थ बोकेको मान्छेले मात्र गर्न सक्छ है। ओली, प्रचण्ड, देउबाको फेरो समातेर है, जो मान्छे परिवर्तन खोजेर मिसन 84 भनेर हिँडेपछि मिसन 84 सम्म पनि कुद्न नसक्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अनुसार जाने, यो चाहिँ मैले खालि एउटा के भन्यो भने यो आम नागरिकप्रतिको ठुलो गद्दारी हो भन्ने मेरो व्यक्तिगत बुझाइ हो।
हजुर। जस्तो रविजीको पार्टीमा तपाईँ केही समय प्रवेश गरेको जस्तो देखियो, सायद सदस्यता लिनुभएको थियो तपाईँले। तपाईँ आफ्नै पार्टीमा हुनुहुन्थ्यो, सुशासन पार्टी थियो, पछि उपनिर्वाचन तागा तपाईँ रौत कहाँ कुन जिल्ला थियो, बाह्रबाट निर्वाचनमा लड्नुभयो, रासोपाको उम्मेदवार भएर, पछि तपाईँले छोड्नुभयो।
हो। 12 क्षेत्र नम्बर 2 बाट। हजुर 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 हजुर।
जोइन किन गर्नुभयो र छोड्नु किन भयो?
कस्तो छ भने मलाई अहिले चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ साइबर सेनाहरू व्यापक छन् क्या, मान्छेहरूले युज गर्छन् है। मलाई अवसरवादी भन्छन् क्या है, लोभी पापी। मैले एउटा भनेको थिएँ लोभी पापी, त्यही रमेश खरेल हो लोभी पापी भन्ने भनेको छ। तर यथार्थ मान्छेहरूले बुझ्दैनन् रहेछन् क्या है। वास्तवमा के भन्दाखेरि मैले सुशासन पार्टी हामीले खोल्यौँ है, के चेन्ज ल्याउनुपर्छ, किनभने उहाँहरूबाट चेन्ज हुँदै हुँदैन। यो लेखेर राख्नु होला, कङ्ग्रेस, कम्युनिस्ट र एमालेबाट चेन्ज हुने सम्भावनै छैन। 33 वर्ष हेरिसक्यो नि त हामीले, बुझिसके।
जनताले बुझिसके।
अब के गर्नुपर्छ र भने गइयो, लाग्यो, पत्ताएनन् मलाई है, हामीलाई पत्ताएनन्। किनभने मैले फेरि के भनेको थिएँ भने हार्दिक होटेलमा मैले राष्ट्रिय पार्टी बनाउन सकिनँ भने म राजीनामा दिन्छु भनेको थिएँ एउटा है। अनि राष्ट्रिय पार्टी बनाउन सकिएन, मैले क्षेत्र नम्बर 1 काठमाडौँबाट उठेँ है, जित्न पनि सकिएन होइन, पर मलाई पत्ता आएन नि त हुन्थ्यो त होइन। काठमाडौँ जस्तो शिक्षित ठाउँले मलाई नपत्ताएपछि त्यो त मैले त रेस्पेक्ट गर्नु पऱ्यो। अनि मैले राजीनामा दिएँ। राजीनामा दिएर म बसिरहेको थिएँ। त्यसपछि 12 क्षेत्र नम्बर 2 अब बाई इलेक्सनहरू आयो होइन, चितवन, तनहुँ र बारामा। अनि त्यसपछि रासोपाका साथीहरू, नामै भन्नुपर्दा डाक्टर प्रणय राणाजी घरमा आउनुभयो मेरो, दाई उठ्नु पर्यो, सर उठ्नु पर्यो, त्यहाँ व्यापक ऊ भयो है, उठ्नु पर्यो। म प्रवेश गरेको थिएन है, उठ्नु पर्यो भनेपछि मलाई 24 घन्टा टाइम दिनुहोस् भने मैले है, म आफै गएको होइन है, फेरि यो मान्छेले त्यो भन्छन् है, साइबर सेनाले अवसरवादी भन्छन्, अब म लोभी पापी, तपाईँहरूले निर्णय गर्नुहोस्। त्यसपछि उहाँले भनेपछि मलाई 24 घन्टा हुन्छ भनेपछि प्रणय डाक्टर साहब जानुभयो। उहाँ फेरि आधा घन्टा 1 घन्टामा आउनुभयो, होइन अहिले निर्णय गर्नुहोस्, 24 घन्टा तपाईँलाई टाइम छैन है, उहाँलाई जहिले पनि सोध्न सक्नुहुन्छ। त्यसपछि के भयो, सर्टेन कुरा एउटा टर्म्स एन्ड कन्डिसनमा के भयो भने अब यो हाम्रो किनभने सुशासनलाई पनि तपाईँहरूमै उ गरौँ होइन, सबै त्यहाँका मान्छेहरू राम्रा राम्रा मान्छेहरू छन् त्यो सुशासन पार्टीमा, इमान्दार छन्, कुर्सीको मोह लोभ नगर्ने व्यक्तित्वहरू पनि छन् है। सबैलाई उहाँहरूलाई एउटा चाहिँ सम्मानजनक 1 महिनाभित्र गर्ने भनेर गरियो है। म चुनावमा लड्न गएँ। त्यसपछि त्यो कागज प्रणयजीसँगै होला अहिले है, मैले पनि एउटा उ गरेको थिएँ, फोटो खिचेको थिएँ। 10:30 बजी अनि मैले निर्णय गर्नु पऱ्यो, ल हुन्छ म लड्छु। तर मलाई पहिले के थाहा थियो भने मैले तराईको डाइनामिक्स त मैले बुझेको छु नि, होइन, आफू तराईमा बसेको तराईको मान्छे, हिमालको डाइनामिक्स मैले बुझेको छु, पहाडको डाइनामिक्स बुझेको छु, सहरको बुझेको छु, तराईको बुझेको छु।
डेफिनेटली
त्यहाँ म जित्छु भनेर म गएको होइन, लडे होइन, हार्छु नै भन्ने थियो मलाई, मैले भनेकै थिएँ म हार्छु नै भनेर। तर के थियो भन्दाखेरि एउटा मलाई भित्री थियो भने एउटा पहाडको छोरो तराईमा गएर त्यसपछि कोर एरियामा यादवको उसमा एरियामा जहाँ 28,000 भोटर यादवका थिए त्यहाँ गएर एउटा लड्नु भने पनि एउटा के भयो, यसले त राष्ट्रलाई एउटा इन्टिग्रेट गर्ने क्या, हिमालको छोरो तराईमा जाने, तराईको यादव हिमालमा लड्ने, त्यो वातावरण बन्नु पर्यो नि त।
यही कुरा तपाईँले भन्नुभएको कुरा मैले बीपी कोइरालाको आत्मवृत्तान्तमा पनि पढेको थिएँ कि उहाँले 2015 सालको इलेक्सनमा यस्तै गरेर तराईको मान्छेलाई पहाडमा लगेर उठाउनु भएको थियो, पहाडकोलाई ल्याएर तराईमा उठाउनु भएको थियो र राष्ट्रिय एकता सम्भव छ भनेर उहाँले त्यो बेलामा पनि त्यही कुरा अहिले तपाईँ जुन भन्नुभएको थियो त्यही मैले पढेको थिएँ। हजुर,
त्यो हिसाबले लडियो होइन।
त्यसपछि रासोपासँग कहाँनिर
के भएन, रासोपाको के भयो भन्दाखेरि 1 महिनामा गर्ने काम 1 महिनामा भएन है।
हजुर
अनि मेरो साथीहरूलाई अलिकति ह्युमिलिएसन जस्तो पनि भयो। पछि 8-9 महिनापछि सायद रासोपाको अनि मैले बिस्तारै बुझ्दै गएँ, मैले रविजीलाई त पुलिस हुँदै नबुझ्या होइन, अब उहाँ के कस्तो भन्नेतिर नलागौँ है, झन् अमेरिका बस्ने तपाईँहरूलाई सबैलाई थाहा छँदैछ होइन, म त पुलिसमा बसेको सबै थाहा थियो, तैपनि त्यहाँ राम्रा राम्रा मान्छेहरू पनि छन् है, असाध्यै राम्रा राम्रा केही गर्नुपर्छ भन्ने व्यक्तित्व युवाहरू पनि छन् है। म चाहिँ त्यो लोभले छिर्या हो त्यहाँ, त्यो युवाहरूको उसमा जानुपर्छ, तिनीहरूलाई चाहिँ बिग्रिन दिनु हुँदैन होइन, यति चाँडै बिग्रिन दिनु हुँदैन, यो चाहिँ यति चाँडै ओलीको चाहिँ फेरो समात्ने वातावरण बन्नु हुँदैन भन्ने हिसाबले म गएको हो होइन। अब त्यसपछि के भयो भन्दाखेरि 1 महिनामा पनि भएन, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना पनि भएन। अनि एउटा जलेश्वरमा उहाँहरूको एउटा मिटिङ भएको थियो,
केन्द्रीय समितिको
भएको थियो। अनि मलाई त्यहाँ केन्द्रीय सदस्यको लागि अफर आयो है। अनि अफर आयो, मैले चाहिँ म अहिले बस्दिनँ, मेरो आफ्नो व्यक्तिगत काम पनि अरू थियो, आफ्नो व्यक्तिगत आफ्नो समस्याहरू पनि जसको नि हुन्छ नि, त्यो हिसाबले म बस्दिनँ भने। तर म भित्री उसमा के थियो भने उहाँहरू राइट ट्र्याकमा हिँडिरहनु भएको छैन भन्ने मलाई लागेको थियो। म त पुलिसमा बसेको मान्छे हेरिहाल्छु नि होइन। अनि मैले बारम्बार पनि भनेको थिएँ, ल है सरकारमा जानु हुँदैन है, मिसन 84 सम्म आम नागरिकको चाहिँ आवाज उठाएर चाहिँ गाउँ गाउँ जानुपर्छ, उ गर्नुपर्छ, आफ्नो गर्नुपर्छ, सङ्गठन विस्तार गर्नुपर्छ। खड्गप्रसाद ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाको पछि लाग्नु हुँदैन पनि भनेको थिएँ है। अब पछि स्वाट्ट त्यसपछि मैले त्यो त्यहाँ सदस्य भइनँ, स्वाट्ट सरकारमा गएँ, कसैलाई थाहा नै छैन है। खल्तीबाट निकाल्ने त शैली त ओली देउवा प्रचण्डको शैली रविजीले ठ्याक्क खल्तीबाट निकालेर निर्णय गरिदिनु, सरकारमा जानुभयो। त्यो मेरो लागि ठुलो के भयो, एकदम एउटा भनौँ न, ए ल झसक्क झस्के म, आम्मै यसको लागि त जनताले भोट दिएको होइन भनेपछि। अनि मैले तुरुन्तै उहाँहरूले मलाई स्पष्टीकरण सोध्नुभयो, मैले तुरुन्त राजीनामा दिएँ। त्यसपछि अब एकदम राइट टाइम यो, जानु हुँदैन। फेरि रविजीलाई मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा थिएँ, आफै सहकारीमा अनुसन्धान भइरहेको छ, आफ्नै चाहिँ पासपोर्टको कुराहरू चाहिँ पेन्डिङमा छ, महान्यायाधिवक्ता कार्यालयमा पेन्डिङमा छ। मलाई थाहा छैन, तपाईँले सुरुमा भन्नुभएको छ काशी हत्या तिवारीको कुरा गर्नुभएको छ, त्यो कसरी के भएको छ भन्ने कुरा मलाई थाहा छैन, यो देश त मैले चिनेको छु नि 29 वर्ष। त्यसपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा आयो, सरसल्लाहका कुराहरू आएन है। यसो भएपछि यो ठिक भएन, यो अर्को नागरिकप्रति अर्को धोका हुन्छ भनेर चाहिँ अब म राजनीतिकमा होइन पज गर्ने बेला आयो भनेर अहिले। अनि त्यसपछि एन्टी करप्सन नेटवर्कमा म आबद्ध भएँ। एन्टी करप्सन नेटवर्क थ्रु जनता जनार्दन प्रोग्राम हामीले चलाएका छौँ।
स्पेस 4K टेलिभिजनमा,
स्पेस 4K टेलिभिजनमा। त्यो चाहिँ खालि के हो भन्दाखेरि आम नागरिकहरूलाई ABCD भन्ने पर्सनालिटी के हो तपाईँहरू आफै छान्नुहोस् र मौकामा रोज्ने बेलामा कि रोज्नु होला कि नरोज्नु होला। पार्टी बेसमा नजानुहोस्, व्यक्तिमा जानुहोस्, असल व्यक्तिलाई भोट दिनुहोस्, खराबलाई भोट नदिनुहोस् भन्ने हिसाबले।
हजुरको यो अहिलेको यो जनता जनार्दनको बारेमा अलिकति एकछिनमा म आउँछु, केही क्वेसनहरू छ यस बारेमा। त्योभन्दा अगाडि जब रासोपाको जुन उपनिर्वाचनको बेलामा तपाईँ, स्वर्णिम वाग्ले र रवि लामिछाने तिनजना चाहिँ हात उठाएर अब चाहिँ ल देश हाँक्ने हामी हो, मान्छेहरूले केसम्म कमेन्ट गरेको थिए त्यो बेलामा भने Rabi Lamichhane prime minister, Ramesh Kharel home minister, doctor Swarnim Wagle चाहिँ अर्थ फाइनेन्स मिनिस्टर हुने, त्यसरी देश चलाउने भन्ने खालको मान्छेको सपना थियो भनौँ न। जनताहरूले धेरै सपना देखिरहेको हुन्छन्, सपना तुइरहेको हुन्छन्, फेरि नयाँ सपना देखिरहेको हुन्छन् होइन। अब त्योसम्मको एउटा वातावरण, अब पार्टीको तिनवटा एकदम मेन लिडर उहाँहरू हो भन्ने जस्तो खालको हिसाबले प्रोजेक्सन गरिएको थियो। तर पछि आएर जुन रूपमा एकाएक सत्तामा रविजी जानुभयो, धेरै कुराहरू भयो। अब अहिले त तपाईँले देखिरहनु भएको छ, अब यो सहकारीको कारणले गर्दा संसदै 3 महिनासम्म ठप्प भयो। अब अन्ततोगत अहिले संसदीय छानबिन समिति गठन गरिरहेछ, तर उहाँको नाम नराखे पनि उहाँको मिडियाको नाम घुमाएर फिराएर राखिएको छ। प्रहरी प्रशासनमा पनि धेरै हस्तक्षेप भयो। तपाईँले एकदमै गर्व गर्ने सिआइबीले राम्रो काम गरेन भनेर सिआइबीको नेतृत्व नै चेन्ज गरियो। यो सबै घटनाहरू उहाँ आफै अहिले गृहमन्त्रीको पोस्टमा हुनुहुन्छ, तपाईँसँगै तपाईँको एउटा विषयसँग नै मिल्ने भए भएर नि कसरी निहाल्नु भएको छ यसलाई? थोरै टिप्पणी गरिदिनुहोस् न।
एकदम यो त झन् डरलाग्दो छ अहिले, झन् हस्तक्षेप व्याप्त।
हजुर हजुर,
हेर्नुहोस् न, आज एउटा लेख, कान्तिपुरको एउटा लेख पढ्नु होला, राजेन्द्र सिंह भण्डारीको लेख पढ्नु होला,
पूर्व डिआइजी सुरक्षाकर्मी।
पूर्व सुरक्षाकर्मी भन्ने गर्छु म, दर्जा कसैको नि भन्दिनँ है, त्यो जेबाट होस् पूर्व सुरक्षाकर्मी भन्ने गरेको छु मैले, म पनि पूर्व सुरक्षाकर्मी।
हजुर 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 हजुर
उहाँको एउटा आर्टिकल पढ्नु होला है। फेरि कान्तिपुरमा आउने बित्तिकै फेरि अर्को चाहिँ एउटा चाहिँ साइबर सेनाले 12 भाइ के के भन्ने गरेका छन् होइन।
हजुर
उहाँको आर्टिकल पढेपछि क्लियर हुन्छ अहिले कुन अवस्थामा नेपाल प्रहरी गुज्रेको छ भन्ने कुरा क्लियर हुन्छ।
हजुर। प्रहरीको आइजीले नै गृहमन्त्री होइन यसमा चाहिँ संलग्न हुनुहुन्न भनेर क्लिन चिट दिनुभयो, न्यायाधिवक्ताले क्लिन चिट दिइरहेछ। यो के सिस्टममा भइरहेछ? प्रहरी प्रशासन यो जुन किरण बज्राचार्यको नेतृत्वमा भएको सिआइबीलाई चाहिँ ट्रान्सफर गरियो, अर्को नयाँ मान्छेलाई लिएर आइयो, सायद श्याम गेवालीजी सायद होइन, उहाँलाई लिएर आइयो। तपाईँको टिप्पणी के छ यो विषयमा?
असाध्यै दुःख लागेको छ मलाई है।
हजुर
अझ त यो चाहिँ यो सुनकाण्डको एउटा जाँचबुझ समितिको रिपोर्टै एकदम कन्ट्रोभर्सियल रिपोर्ट छ होइन।
हजुर
त्यसैमा एउटा आरोप लागेको रुगम कुँवरको एउटा चाहिँ एकताल एकताल अध्ययन गरियो भने र त्यो हेर्दाखेरि एकदम बायस्ड छ भन्ने कुराहरू पनि आएको छ, त्यो पाटो एकातिर भयो होइन।
हजुर हजुर
अब यो त कस्तो पनि दुःख के लाग्छ भने जहाँबाट जे गरे पनि अपरेसन गर्दाखेरि पुलिसै भिक्टिम हुने, अपरेसन नगर्दा नि पुलिसै भिक्टिम हुने अवस्था छ है अहिलेको देशको अवस्था। र त्यो आर्टिकलमा एकदम क्लियर छ, यो प्रहरी महानिरीक्षकले जुन दिनुभयो स्टेटमेन्ट दिनुभयो, असाध्यै दुःख लागेको छ है। किनभने अहिलेको प्रहरी महानिरीक्षक मेरो चेला हो, शिष्य हो है।
हजुर,
शिष्यले आफूले पढाएको शिष्यले आफूले ट्रेनिङ दिएको शिष्यबाट यो ब्लन्डर हुनु भनेको ठुलो कुरा हो। उहाँले त त्यसरी, उहाँ त राजनीतिक कर्मी त होइन, उहाँ त पोलिटिकल अपोइन्टी महान्यायाधिवक्ता पनि होइन, होइन?
पक्कै पनि।
उहाँले त प्रोफेसनली भन्नु पर्थ्यो, यसले हाम्रो प्रहरीको शिर गिराएको छ। अहिले त कहिलेकाहीँ यसो हेर्छु मैले, महानगर प्रहरी छ नि हाम्रो चाहिँ बालेनको प्रहरी है, र हाम्रो प्रहरी यसो कहिलेकाहीँ गर्दै थियो, बालेनको प्रहरीको मोरल कति हाई देख्छु कहिले, होइन?
अहिले त मान्छेले रमेश खरेलको जुन त्यो बेलाको इमेज थियो नि, त्यहाँ बालेन शाहको प्रहरीहरू, राजीव पाण्डेहरू उहाँहरूमा देख्छन्, ए यो त यस्तो तगडा छ है प्रहरी भन्ने, त्यो खालको नेपाल प्रहरी भन्दा नगर प्रहरीतिरको क्रेज बढिरहेको छ।
त्यही त, अब यो गृहले त झन् प्रहरीको मोरल हाई गर्नुपर्ने थियो। अनेस्टली भन्नुपर्दाखेरि प्रहरीको मोरल हाई अहिले छैन है, धेरै कुराहरू छ। बालेनको प्रहरीको चाहिँ बडो एकदम मोरल हाई छ। खैर जे होस्, त्यो यो गलत थियो, होइन, गलत थियो। प्रहरीमा चाहिँ पोलिटिसाइजेसन हुनुहुन्न, प्रहरीलाई इन्डिपेन्डेन्टली चलाउन दिनुपर्छ। बसन्त, त्यो प्रहरीमा 29, 28, 29 वर्ष जागिर खाएकोलाई बढी थाहा हुन्छ कि गृहलाई थाहा हुन्छ, होइन? यो त एकदम मान्छेले बुझ्नुपर्ने कुरा हो नि, होइन? त्यो त प्रहरीलाई इन्डिपेन्डेन्टली प्रोफेसनल्ली चलाऊ, तिमीले देखेको काम गर भन्न सक्ने हैसियत खोइ।
आउट अफ 10 कति रेटिङ गर्नुहुन्छ गृहमन्त्री रवि लामिछानेको कामलाई?
अब अहिले अब उहाँको चाहिँ अब बोल्न त असाध्यै सिपालु हुनुहुन्छ उहाँ।
बोल्नमा त उहाँको 20औं वर्षदेखिको एकदमै
एउटा प्र्याक्टिस राम्रो छ, होइन? अब उहाँ मलाई लाग्छ, अब मैले वामदेवसँगै म दाँच्न चाहिँ दाँच्दिनँ, होइन? वामदेव त एउटा चाहिँ तस्करीको चाहिँ मेन नायिका नै हुनुहुन्थ्यो उहाँ, म त्यति त दाँच्दिनँ। तर एउटा आशा गरेको मान्छे है बाट यसरी प्रहरीप्रति नाङ्गो हस्तक्षेप हुनु भनेको दुःख लाग्दो हो। रेटिङमा चाहिँ म वामदेवसँग चाहिँ जोड्दिनँ।
वामदेवजीलाई त तपाईँले गोली हान्न पिस्तोलै बोकेर हिँड्नुहुन्थ्यो।
अनि मलाई त्यो उहाँले भन्नुभयो क्या, उहाँले रमेश खरेलले मलाई चाहिँ के अरे पिस्तोल बोके, के अरे रिभल्भर बोकेर, उहाँले पिस्तोल भन्नुभयो रिभल्भर, मैले रिभल्भर बोकेकै छैन अहिलेसम्म, म पिस्तोल चाहिँ बोकेर हिँड्थेँ।
गृहमन्त्रीलाई पनि गलत सूचना
है। अब अनि पिस्तोल बोकेको मान्छे, मैले पिस्तोल निकाल्दाखेरि अहिलेसम्म मेरो होल्स्टरबाट पिस्तोल निकालेपछि मैले पड्काएकै हुन्थेँ। खै त मैले त पड्काइनँ त, निकाले भए त, होइन? म त पड्काइहाल्ने मान्छे हो नि, होइन? है, पड्काइहाल्थेँ, पड्काइनँ मैले। अब वामदेवज्यूलाई अब उहाँको अब त्यो उहाँहरूले जे बोल्दै पनि हुन्छ।
तपाईँले एकपल्ट भन्नुभएको थियो कि अरे उहाँको मानसिक स्वास्थ्य जाँच गर्नु
गरे हुन्छ, अब गरे हुन्छ, किनभने अब यो उहाँको त्यो जुन स्टेटमेन्टबाटै एकदम क्लियरै छ।
रवि लामिछाने र उहाँको टिमबाट तपाईँहरू पनि जोइन भइसकेपछि आम नेपालीले निकै ठुलो आशा राखेका थिए। हामी आफै पनि विगतमा कुनै न कुनै पोलिटिकल एउटा विचारमा आबद्ध भए पनि, आस्था भए पनि, होइन यो इनफ is enough, अब चाहिँ काङ्ग्रेस कम्युनिस्ट यो जुन जुन जे जे नेतृत्व छन् यिनीहरूको यो कि त नेतृत्व नै कम्प्लिटली चेन्ज गरेर रिफर्म गर्नु पर्यो, होइन भने विकल्प सोच्नुपर्छ भन्ने ठाउँमा हामी पुगिसक्दाखेरि होइन, त्यो प्रकारको एउटा सफ्ट कर्नर पनि थियो उहाँहरूप्रति। तर अहिले आएर बिस्तारै उहाँहरूले जुन कामहरू गरिरहनु भएको छ, जुन एक्टिभिटिज गरिरहनु भएको छ, सत्ता लिप्सा देखिएको छ, यसले आम नेपाली युवाहरू सर्टेन अघि तपाईँले भने जस्तो उहाँको एकदम डाई हार्ट फ्यानहरू बाहेक अरूहरूलाई चाहिँ एक प्रकारले निराश बनाइरहेको छ। के लाग्छ रविजी र रविजीको पार्टी फेरि सुध्रेर फेरि रिफर्म भएर इलाम 2मा त रिजल्ट देखिसकेका छ होइन, अब त्यही खालको कन्टिन्युटी होला कि तनहुँ 2 चितवन 2 तर्फ जाला 84मा? तपाईँ सुध्रिने सम्भावना कति देख्नुहुन्छ?
मैले देख्दिनँ, किनभने त्यहाँ चाहिँ सामूहिक कलेक्टिभ ऊ छँदै छैन।
हजुर।
है, हिजोको एउटा स्वार्थ समूह, ग्यालेक्सी टिभीको स्वार्थ समूह, न्युज 24को स्वार्थ समूहले निर्णय गर्छ। त्यो त्यस्ता त्यत्रा विद्वानहरू छ नि त्यहाँ त, त्यत्रा त्यत्रा विद्वानहरूसँग सरसल्लाह गरिँदैन है। मलाई त अचम्म लाग्छ ती विद्वानहरू आफूसँग सरसल्लाह नगरिकन मेजर डिसिजन व्यक्तिले गर्दाखेरि पनि चुप लाएर बस्ने, केही बोल्न नसक्ने गर्दाखेरि मलाई त दुःख लाग्छ।
सायद उहाँहरूलाई यस्तो पनि भयो होला, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि लामिछाने उहाँको पपुलारिटीको एउटा ओजमा पार्टी बनिएको छ, त्यहीबाट समानुपातिक सांसद भइयो के भयो बोल्नु हुँदैन भनेर सायद उहाँहरूले आफ्नो स्वाभिमानलाई चाहिँ केही समय बेच्नु भयो हो कि।
हो, एउटा कुरा चाहिँ के भने रविकै नामले आएको हो नो डाउट होइन, त्यो होला उहाँहरूलाई चाहिँ त्यो क्या उस चाहिँ रविको नामबाट आएको, अब म भोलि चाहिँ टिकट नपाउँला अथवा म हटाउँला, फेरि अब अर्को चाहिँ यसपछि मन्त्री परिषदको निर्णय हुँदाखेरि मैले पनि मन्त्री पाइहाल्छु कि भन्ने होइन।
त्यो त नो डाउट,
अब यो त स्वार्थी समूह त जहाँ पनि हुन्छ, तर यो आफ्नो एउटा चाहिँ सेल्फ इस्टिमलाई नै बन्धक बनाउने व्यक्तित्वहरूबाट के आशा गर्नु चाहिँ हुँदैन।
तपाईँहरू पनि नयाँ चाहने, परिवर्तन चाहने, रविजीहरूको पनि अब व्यवहारमा अहिले पछिल्लो समय नदेखिए पनि पहिला बोलीमा त असाध्यै देखिन्थ्यो, फेरि कुनै एउटा मिलन पोइन्ट बिन्दु होला जहाँ चाहिँ रविजी, तपाईँहरू, बालेन शाहहरू कहीँ न कहीँ एक ठाउँमा उभिएर देशलाई परिवर्तनतर्फ लैजाने एउटा सामूहिक प्रयास।
भनाइ र गराइमा फरक भए मान्छेसँग हुँदैन है। तपाईँ जे भन्नुहुन्छ, कथनी र करनी के भन्ने छ नि एउटा, तपाईँले जे बोल्नुहुन्छ, एउटा के हो भने नैतिकवान मान्छेले जे भन्छ, इन्टिग्रिटी हाई भए मान्छेले जे भन्छ त्यही गर्छ। मैले खालि यो दर्शकलाई छोडेँ, अब कम्पेयर गर्नुहोस्, हिजो भनेको कुरा र अहिले गरेको कुरा कम्पेयर गर्नुपर्छ सबैले। अब यहाँले बालेन शाहको नाम लिनुभयो। बालेन शाहलाई अहिलेसम्म मेरो आफ्नो पर्सनल, मेरो कुनै स्वार्थ होइन है। उहाँ मेयर उठ्दाखेरि मसँग दुई पटक भेट भएको थियो। म पनि उठ्छु मेयर भन्दाखेरि गाई आएको थियो।
तपाईँको पनि
उहाँ मकै आएर दाई उठिदिनु भएन, सर उठिदिनु भएन, सर उठ्दाखेरि मेरै भोट काटिने हो, मलाई एकताल उ गर्नुहोस् भनेर मैले उहाँले भन्नुभयो ल गो अहेड बालेनजी, दुई पटकमा चाहिँ ल हुन्छ म विथड्र गर्छु भनेर मैले विथड्र गरेँ। र अहिलेसम्मको मेरो अहिले अब्जर्भेसनमा उसको इमान्दारितामा कुनै क्वेसन मार्क छैन। उहाँले इमान्दारपूर्वक यो चाहिँ काठमाडौँलाई ड्राइभ गर्न खोज्नु भएको छ है। र अब नेपाली नागरिकले दुई ताल धोका खाइसक्यो भन्ने मेरो मान्यता हो है। एक ताल साझा विवेकशीलको बेलामा रविन्द्र मिश्रजीबाट होइन एउटा धोका खाए है। त्यसपछि अहिले यो वितृष्णाको भोट हो होइन, यो चेन्ज चाहिन्छ भने तपाईँ पनि मलाई लाग्छ कुनै कुनै पोलिटिकल पार्टिजमा अफिलिएटेड हो, डेफिनेटली नेपाली नागरिक छ। म पनि थिएँ, म एउटा डेमोक्रेट मान्छे हो, हेर्नुहोस्।
हजुर, आस्था सबैको आस्था बिनाको मान्छे
सबैको हुन्छ, हुँदै हुँदैन। त्यो हुँदा हुँदै पनि के भयो भने यिनीहरूबाट हुँदैन है, यी तिनवटा चाहिँ उसबाट जबसम्म यिनीहरूले गर्छन्, भोलि नयाँ आए साँच्चीकै गर्न खोज्यो भने त भोलि चाहिँ के अरे कालिदास होइन पनि चेन्ज हुन सक्छ नि, डाकु कालिदास हुन सक्छ नि होइन, त्यो सम्भावना त हुन्छ।
हजुर रत्नाकर
तर अब अझ एकताल नेपाली नागरिकले अहिले एउटा हाई बोकेको बालेन शाह है लाई एकताल मेरो आफ्नो पर्सनलमा टेस्ट गर्छन् जस्तो लाग्छ।
अहिले बजारमा चर्चा पनि त्यही छ कि अब मिसन 84 अब रवि लामिछानेको होइन बालेन शाहको हुँदैछ, बालेन शाहले पार्टी खोल्दैछन् र बालेन शाहको पार्टी खोलिसकेपछि त्यो सबैभन्दा ठुलो राइभलरी चाहिँ रवि लामिछानेको पार्टीलाई धेरै ठुलो घाटा हुन्छ र परिवर्तनको जुन मत, निराशाको मत र आशाको मत त्यो सबै बालेन शाहपट्टि जान्छ भन्ने एक प्रकारको आम विश्लेषकहरूको पनि बुझाइ छ। तपाईँ त अलिकति नजिक नजिकै हुनुहुन्छ त्यता, तपाईँ पनि त्यसमा प्रयासरत नै मान्छे हो, केही कुराहरू भएको छ बालेनजीसँग
छैन? बारेमा? मेरो कोहीसँग पनि कुरा, म सत्य अनेस्टली भन्नु त कोहीसँग नि कुरा भएको छैन, तर भित्री मन यो देशमा परिवर्तन, साँच्चीकै परिवर्तन, गफ गरेर होइन, साँच्चीकै परिवर्तन चाहने मान्छे, साँच्चीकै सुशासन चाहने मान्छे, साँच्चीकै भ्रष्टाचारलाई न्यूनीकरण गर्न चाहने मान्छेको एउटा टिम हुनुपर्छ भन्ने मेरो मान्यता हो है। यसमा अहिले तपाईँ मान्नुहोस् नमान्नुहोस्, बालेन शाहले जब राम्रा मान्छेहरूलाई जोडेर कुनै एउटा चाहिँ शक्ति निर्माण गरे भने नेपाली नागरिकहरूले रासोपाका धेरै मान्छेहरू पनि है, अब त्यो राम्रा मान्छे, पढे लेखेका मान्छेहरू पनि यदि आफूले चाहिँ इन्ट्रोस्पेक्ट गरेर आफ्नो आत्मसमीक्षा गरेर यता आउँछन् जस्तो मलाई लाग्दछ। एकताल चाहिँ बालेनलाई चाहिँ मान्छेहरूले हेर्छन् जस्तो मलाई लाग्दछ। तर मेरो हकमा तपाईँले सोध्नुहुन्छ भने म अहिले पजमा छु, म हेरिरहेको छु। एउटा जसरी अहिले बदमासहरूको नेटवर्क बनिरहेको छ, माफियाहरूको नेटवर्क बनिरहेको छ, त्यस्तै देशमा राम्रो काम गर्ने मान्छेहरू, सबै सेक्टरका राम्रा राम्रा मान्छेहरू छन् है यहाँ, तर तितर बितर छन्। एक ठाउँमा उभियो भने है त्यसमा मेरो एकदम सिम्पेथी हुन्छ, त्यसमा मेरो एकदम पोजिटिभ सपोर्ट हुन्छ।
राजनीति भने चाहिँ देशको मूल नीति मेरुदण्ड है। हामी भन्छौँ politics is a dirty game भनेर, हाम्रो पुस्तामा त्यो भन्ने चलन थियो कि म सानैदेखि भन्थेँ कि पोलिटिक्स डर्टी गेम होइन, पोलिटिक्समा भएका मान्छे डर्टी भएको भएर त्यो गेमलाई डर्टी बनाइएको हो। जबसम्म राजनीति सुध्रिँदैन देश कहीँ पनि जाँदै जाँदैन। त्यो भएर सक्षम पढे लेखेका क्यापेबल मान्छेहरू राजनीतिमा आउनै पर्छ भन्ने चाहिँ मेरो बुझाइ थियो। र भोलि एउटा यस्तो सिनेरियो आयो जहाँ बालेन शाहको नेतृत्वमा रमेश खरेललाई पनि अफर गरियो, ल हामी मिलेर जाउँ, यो पोलिटिक्सको डर्टीलाई फोहोरलाई सफा गरौँ, हामी अगाडि बढौँ भन्यो भने सम्भावना रहन्छ?
यस्तो छ त्यो। अब मलाई त अहिले अवसरवादी भनेका छन् होइन, त्यो मैले सुशासन पार्टीबाट राजीनामा मैले अनाउन्सै गरेर मैले राजीनामा गरेँ हुँ है। रासोपा म आफू गएको होइन, उहाँहरूले रिक्वेस्ट गरेर गएको हो र उहाँहरू राइट ट्र्याकमा गएको भए है, मिसन 84कै लागि उहाँहरू लागेको भए म राजीनामा पनि दिँदैन थिएँ है।
हजुर
यो चाहिँ पदको जुन लिप्सा देखियो उहाँहरूमा, पदको लोभ देखियो, त्यो नभए म राजीनामा पनि दिँदैन थिएँ होइन। अब बालेन शाहको यहाँ कुरा गर्नुभयो, तर एउटा स्पष्टता हुनुपर्दछ है, कोही व्यक्ति विशेषले होइन। रविजीले चाहिँ चट्ट खल्तीबाट चाहिँ लिएर निर्णय गरे जस्तै बालेनजीको पनि त्यस्तो चाहिँ ऊ भयो भने, भयो भने रमेश खरेल कहीँ पनि जाँदैन।
त्यो पुनरावृत्ति
एकदम कलेक्टिभली राम्रा राम्रा मान्छेको टिमले निर्णय गर्ने, साँच्चीकै बोली र चाहिँ गराइमा त्यो इन्टिग्रिटी मेन्टेन गरेको टिम, फेस भ्याल्यु भएको मान्छेको टिम क्या त्यो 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 तयार भयो भने रमेश खरेलले अब सोध्छ यो। किनभने अब पनि रमेश खरेलले कुनै एउटा डिसिजन गर्दाखेरि है फेरि यसरी नै धोका खायो भने है यो चाहिँ मेरो लागि पनि ठुलो हुन्छ। यो
प्रहरी प्रशासनमा त्यस्तो सफलता वाहवाही पाउनु भएको मान्छे, टेक्निकल्ली कानुन त नेपालको प्रहरीको नम्बर 1 पोस्टमा पुग्नु भएन होला, तर आम जनताले प्रहरी भनेपछि रमेश खरेल भनेर फर्स्टमा लिने नाममा पुग्नु भएको छ। त्यो एउटा तपाईँको भिक्ट्री पनि हो, त्यो त इतिहासमा लेखिने सम्झिने नाम पनि हो होइन। त्यो लेभलसम्म पुग्नु भएको मान्छे राजनीतिमा चाहिँ सरसर्ती हेर्दा अलिकति असफल भए जस्तो, कता कता बाटो नमिल्या हो कि अथवा जनताले नपत्या भन्न नि मिल्दैन, किनभने तपाईँलाई गाली गर्नेले पनि सेलिब्रेटी प्रहरी भन्छन्, तारिफ गर्नेले पनि भन्छन्, तपाईँको त्यो सेलिब्रेटी छवि अलरेडी छ, जनताले माया पनि गरे हो, कहाँनिर के तारतम्य मिलिरहेछ?
होइन, राजनीतिका म असफलै हो नि।
हजुर,
असफल भन्दा के लाज
के कुराले त्यो असफल बनायो होला?
म असफल कस्तो रहेछ भने राजनीतिमा अलिकति फटाइ पनि गर्नुपर्ने रहेछ, भेद भन्दो रहेछ।
साम दाम दण्ड भेद हजुर,
म त अब 29 वर्ष त्यो नगरे मान्छे, म अब यो अब गर्दिनँ, म असफलै हुँ फेरि है।
हजुर
म चुनाव कहिले पनि नजितौँ तर सत्य नै बोल्छु है, ढाँट्दिनँ है, म गर्न नसक्ने काम गर्छु भन्दिनँ है, त्यो भोटको लागि म तपाईँ गरिदिइहाल्छु नि भन्दिनँ है। जस्तै मैले बाह्रमा भनौँ अथवा कहीँ भन्दाखेरि पनि उनीहरूले यो काम तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँलाई भोट दिन्छु भन्दाखेरि मैले भन्छु म त्यो गर्न सक्दिनँ, म तपाईँको भोट चाहिँदैन भनेर हिँड्थेँ। तर एउटा चाहिँ छातीमा हात राख्नुहोस्, असल मान्छेलाई भोट दिनुहोस् भनेर हिँड्थेँ म। जस्तै बाह्रमा पनि त्यो हो, तपाईँ रामलाई खोज्ने कि रावणलाई खोज्ने भन्नुहुन्थ्यो। त्यहाँ त बाह्रमा के थियो भने तराईकोमा चाहिँ पुलिसमा जाहेर खानुपर्ने होइन, पुलिसमा जाहेर तपाईँले उनीहरूले भन्थे भोट दिनेमा इन्टरेक्सन गर्दाखेरि हामीलाई पुलिसमा जाहेर गरिदिनुहुन्छ कि गरिदिनुहुन्न भने, तपाईँ असक्षम हुनु भने गर्दिनँ, तपाईँको भोट मलाई चाहिँदैन है। त्यस कारणले यो साम दाम दण्डभेद त म अब पनि युज गर्दिनँ है, गर्दिनँ। म हारौँ मलाई मतलब छैन, तर सत्यको निष्ठाको बाटो लिएर राम्रो टिमलाई सपोर्ट गर्न चाहिँ म तयार हुन्छु।
हिजो प्रहरी सेवामा हुँदा तपाईँ आफैले थुनेका टोले गुन्डाहरू, अब गुन्डागर्दी गरेका सोकल डनहरू सांसद भाषण, मन्त्री भाषण, तपाईँ पर बसेर हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, कस्तो लाग्छ यस्तो हेर्दाखेरि?
बडा यसो विडम्बना लाग्छ क्या है, कस्तो के हो यो देश, हामी कहाँ जाँदैछौँ? अपराधीहरूले मन्त्री हुने, गुन्डाहरू मन्त्री हुने।
कि त हिजो तपाईँ गलत हुनु पर्यो, तपाईँले निर्दोष मान्छेलाई थुनेको हुनु पर्यो, कि त आज जनता गलत हुनु पर्यो, निर्दोष जनताले त्यस्तो मान्छेहरूलाई इलेक्ट गरिरहेछ, नेताहरूले मन्त्री बनाइरहेछन्।
अब नेताहरू त अब अहिलेका नेताहरू त को चाहिँ सही छन् र होइन, त्यही सही भइदिए भए अहिले यो हालतै हुँदैन थियो नि। मैले भन्नै पर्दैन, देशको स्थिति हेर्दाखेरि नै थाहा भइहाल्छ। यही कुराहरूमा चाहिँ जस्तै बाह्रमा पनि म पर्सामा मैले सेवा गरेको होइन, बाह्रमा भोट माग्न जाँदाखेरि अनि चक्क मान्छेहरूले तपाईँले हामीलाई चाहिँ 15,000को चाहिँ मालसामान समातिदिनु भएको थियो भनेर भन्थे क्या, के तपाईँले तस्कर गरेको मालसामान त समातिहालिन्छ नि, भोलि पनि समात्छु म है, त्यसरी भन्थे क्या।
नेता भएपछि ए हो हजुर समात्यो मलाई थाहा भएन,
अब म गर्दिनँ,
भोट चाहिँ हाल्नु
म भन्दिनँ त्यो चाहिँ, त्यसरी मलाई भोट चाहिएको छैन। जस्तै काठमाडौँमा पनि होइन, म काठमाडौँमा दुई पटक इन्चार्ज भएर काम गरेँ। मलाई चाहिँ के थियो भने काठमाडौँ क्षेत्र नम्बरको 1 को मान्छेलाई मैले दुई पटक सेवा, वर्षौँ सेवा गरेको, त्यो सेवा चाहिँ उनीहरूले एनालाइसिस गर्छन्, बुझ्छन्, बेस्ट मान्छेलाई भोट हाल्छन् भनेर म त्यहाँ गएको हो वास्तवमा काठमाडौँ क्षेत्र नम्बर 1 र भोटर म तीको पनि हुँ है। र त्यहाँ पनि भयो, मैले समातेका टोले गुन्डाहरूसँग नै इन्टरेक्ट भयो होइन। उनीहरूले सरले हामीलाई थुन्ने, हामीलाई नछोड्ने, अनि कसरी भोट दिने, अहिले पनि चाहिँदैन तपाईँको भोट है। र यतिसम्म भने कि त्यहाँ भ्रष्टाचारीहरू, पुलिसभित्रका भ्रष्टाचारीको घरहरू थियो क्या त्यहाँ है, म उसको घरमा भोट माग्न पनि गइनँ। त्यो भ्रष्टाचारीसँग मैले कसरी भोट माग्ने, त्यो बेमानहरूसँग मैले कसरी भोट माग्ने है। त्यस कारण म सामदाम दण्डभेद चाहिँ युज।
सो परिस्थिति हेर्दाखेरि कहिलेकाहीँ एक्लै बस्दा लाग्दैन म राजनीतिको लागि चाहिँ बनेको होइन जस्तो?
100% म बनेको होइन, तर म राजनीति किन लाग्यो भने यहाँले भने जस्तै राजनीतिक नसुध्रिकन यो देश सुध्रिँदैन है।
देश सुध्रिँदैन। हजुर, एकदमै आइरोनिक भयो अब यहाँ, अप्ठ्यारो अवस्था
ठुलो आइरोनिक भयो, अप्ठ्यारो भयो। ठुलो ठुलो हेरेर बस्नु पनि यो राष्ट्रको लागि ठुलो गद्दारी हो है।
सकिँदैन। हजुर।
त्यो त झन् यिनीहरू त झन् हामी तपाईँ हामी बुझेको मान्छे ठुलो ठुलो हेरेर सत्य कुरा नबोलेर खालि अन्धभक्त मात्र भयो भने त्यो जस्तो ठुलो चाहिँ राष्ट्रप्रतिको गद्दारी के हुन सक्छ र है।
हजुर।
त्यस कारण चुप लाएर बस्नु नि भएन, गर्नु पर्यो, अब लाग्नु पर्यो, लागिरहन्छु, अनवरत लागिरहन्छु, स्वास्थ्यले दिएसम्म लागिरहन्छु, उही एनर्जीका साथ लागिरहन्छु है।
त्यो पक्कै पनि देशप्रतिको देशप्रेमको एउटा स्पिरिट, त्यसलाई हामी सबै सम्मान नै गर्छौँ।
एकदम
तपाईँ प्रहरी सेवामै काम गरिरहनु भयो र अहिलेको गृहमन्त्री, तपाईँले केही समय सहकार्य गर्नुभयो, रविजीको जुन सहकारी ठगीका केसहरू आइरहेका छन्, अब छानबिन समिति पनि बनिएको छ, तपाईँले जति प्रमाणहरू बाहिर आए, जुन कुराहरू आए, यसको आधारमा तपाईँलाई के लाग्छ, उहाँको संलग्नता छ?
100% छ। योभन्दा बढी मैले के भन्नु है।
हजुर।
अब के म फेलियर पुलिस अफिसर हुनु पर्यो होइन, फेलियर पुलिस हुनु पर्यो।
हजुर।
मेरो अनुसन्धानहरू म छाया इन्भेस्टिगेसन एउटा स्याडो हिसाबले अनुसन्धान अधिकृतको हिसाबले पनि म गर्छु। अहिले पनि म प्रत्येक अनुसन्धान अधिकृतहरूसँग सिरियस सिरियस केसेसहरू छ नि, त्यसमा म फिडब्याक लिन्छु र उनीहरूलाई के छ भनेर इन्टरेक्ट गर्छु र मेरो आफ्नो इनपुट्सहरू दिन्छु।
हजुर।
किनभने प्रहरीले नै मलाई रमेश खरेल बनाएको है, मलाई असाध्यै माया लाग्छ त्यो प्रहरी सङ्गठनको।
डेफिनेटली।
र उनीहरूलाई चाहिँ म उनीहरू चाहुन् नचाहुन् ए के छ यसमा मैले केही इनपुट दिन सक्छु, जस्तै मेजर मेजर केसेसहरूमा मैले सधैँ भन्ने गरेको छु र यसमा पनि मैले गरेको छु।
हजुर। अब के लाग्छ त, छानबिन समिति बनाएको छ, संसदीय छानबिन समिति, त्यसले दोषी ठहर्याउला अथवा कि सुनपानी छर्किने नै काम गर्छ?
यस्तो छ, अब यो ओलीजीको इन्ट्रेस्ट के छ यसमा, देउबाजीको इन्ट्रेस्ट के छ।
हजुर।
अब देउबाजी त अहिले विरोधीमा हुनुहुन्छ।
हजुर।
यो त के थियो भने यदि देउबा र रवि एक ठाउँमा भएको भए है, एक ठाउँमा मिलेर सरकार बनाएको भए उताबाट ओलीजीबाट उठ्थ्यो है, प्रचण्डजीबाट उठ्थ्यो।
यो मुद्दा चाहिँ उताबाट उठ्थ्यो। हजुर। हजुर।
यो त कुनै सिद्धान्त नैतिक हीनै नभएको भयो नि, डाउटै भएन।
त्यो कुरामा कुनै डाउटै छैन।
अब यसमा चाहिँ प्रहरीले आफ्नो प्रोफेसनलिजम देखाउनु पर्थ्यो क्या यसमा।
हजुर, त्यो पनि देखिएन।
जस्तै सुरुमा काशी तिवारीकोमा हत्याकाण्डमा सिटिङ मिनिस्टर प्रभु शाह थिए होइन, उनको विरुद्ध मलाई कति प्रेसर आयो होला, तर हामीले के गर्यौँ, हाम्रो टिमले के गर्यो, पर्साको टिमले प्रभु शाहको नामसहित हामीले पठायौँ।
हजुर। हो। हजुर। हजुर।
भोलि वकिलले नाम हटाइदियो, त्यो पाटो बेग्लै कुरा हो।
हजुर।
र प्रहरीले त्यसरी अनुसन्धान गर्नुपर्ने हुन्छ।
हजुर।
प्रहरीले कोही व्यक्ति यो आउँछ, एउटा गृहमन्त्री आउँछ, 5-6 महिना बस्छ जान्छ, अरू त्यसरी होइन।
हजुर।
प्रहरीले आफ्नो पोजिसन, आफ्नो कुर्सी दाउमा राखेर है, राखेर त्यो सत्य तथ्यसहित अगाडि बढिदिएको भए अहिले प्रहरीको हाइट कति बढ्थ्यो होला होइन।
डेफिनेटली हो नि, हो नि।
त्यो हिसाबले प्रहरी अगाडि बढ्नुपर्ने हुन्छ। र रिटायर्ड लाइफ पनि के हुन्छ, त्यसपछि उसको हाइट बढ्थ्यो, सम्मान पाउँथ्यो है।
पहिलोपल्ट मैले तपाईँबाट अलिकति प्रहरी प्रशासन विशेष गरी नेतृत्वप्रतिको केही गुनासोहरू सुने, नभए तपाईँ प्राय ठाउँहरूमा चाहिँ प्रहरी हाम्रो सिआइबी एकदमै तगडा छ, गर्न सक्छ भनेर जहाँ पनि क्लेम गरिरहनु भएको हुन्थ्यो।
होइन, मैले गर्थेँ, तर एकपछि अर्को घटनाहरू जुन आउँदै गर्यो, दोहोरिनु थाल्यो।
हजुर। तपाईँलाई नै त्यो तपाईँको बोलीलाई नै त्यसले चाहिँ गलत प्रमाणित गर्न खोजिरहेछ कि?
होइन, होइन, त्यो त सत्य त मैले बोलिदिनु पर्यो नि।
हजुर।
अझ पनि म चाहन्छु मेरो सङ्गठन बलियो होस्, मेरो भन्दा नि हाम्रो सङ्गठन, आम नेपालीको सङ्गठन, जसले चाहिँ प्रहरी यस्तो सङ्गठन हो जसको चाहिँ पब्लिकसँग डाइरेक्ट ऊ हुन्छ, इन्टरेक्सन हुन्छ।
हजुर।
त्यो सङ्गठन त बलियो हुनु पऱ्यो नि। त्यो सङ्गठन बलियो भने के हुन्छ, हामी सुरक्षित हुन्छौँ। त्यो सङ्गठन कमजोर हो भने हामी सुरक्षित कोही पनि हुँदैनौँ। त्यस कारणले अहिले अब क्वेसन मार्कहरू बिस्तार बिस्तार एकपछि अर्को, एकपछि अर्को, एकपछि इन्डिभिजुअल अलिक बेला बेलामा हुन्थ्यो, नभएन। विभिन्न इस्युजहरू केसेसहरूमा इन्डिभिजुअलमा नि फरक पर्थ्यो होइन।
हजुर।
जस्तै यो तपाईँलाई लेखेर राख्नुहोस्, भुटानी शरणार्थीको उसमा यदि मनोज केसी, डाक्टर मनोज केसी र दानबहादुर कार्की त्यहाँ नभएको भए है यो केसै आउँदैन थियो।
हजुर।
हेर्नुहोस्, उनीहरूले कति ट्र्याक्टफुल्ली त्यो उ गरेका छन्, उनीहरूलाई कति ठुलो प्रेसर थियो है यसलाई अनुसन्धान नगर्नु भन्ने।
हजुर।
त्यस कारण इन्डिभिजुअल प्रहरीले फरक पार्छ नै है।
यो अस्ति भर्खरको सुनकाण्डमा पूर्व मन्त्री महराजीको उहाँ एरेस्ट पनि पर्नुभयो। पछि गृहमन्त्रीज्यूले चाहिँ कानुनको राज्यको पनि संवेदना हुन्छ, करुणा दया हुन्छ के भनेर छोडिदिएको, उहाँ धेरै औषधि खानुहुन्थ्यो, त्यही भएर छोड्या भनेर भन्नुभएको थियो।
ए औषधि त जेलभित्र नै खान सकिन्छ नि होइन।
के रहेछ यो राज्यको दया करुणा कस्तो खालको?
यो दया करुणा होइन, त्यो सबै आफ्नो होइन, आफ्नो कुर्सीको दया करुणा हुन्छ होइन।
हजुर हजुर, त्यो चाहिँ स्पष्ट रूपमा बुझिने नै हिसाबको थियो।
बुझिनुहोस्, त्यो बेकारको कुरा हो त्यो।
अहिलेको ठुल्ठुला पोलिटिकल पार्टी नामै लिउँ न, नेपाली कङ्ग्रेस, माओवादी र एमाले भित्र पार्टीका नेतृत्वप्रति त पक्कै पनि अघि नै हामी एउटा कमन पोइन्टमा छौँ कि आशा गर्ने ठाउँ कहीँ पनि देखिँदैन, तर त्यहीँभित्र रहेका केही मान्छेहरू चाहिँ केही परिवर्तन गर्छु भनेर लागिरहेका जस्ता पनि देखिन्छन्। के विश्वास छ तपाईँलाई कि तिनीहरूले, जस्तो नामै लिउँ न, नेपाली कङ्ग्रेसभित्र गगन थापा, विश्वप्रकाश शर्माहरू अथवा नेकपा एमालेभित्र पनि त्यस्तै केही प्रोमिनेन्ट फिगरहरू छन् होला, माओवादीभित्र पनि छन् होला, उनीहरूमा चाहिँ केही सम्भावना अलिअलि देख्नुहुन्छ कि यो पनि देखाउने दाँतै हो जस्तो लाग्छ?
अब हेर्नुहोस्, टेस्ट गर्न बाँकी छ, कतिपय त टेस्ट भइसक्यो है। नेपाली काङ्ग्रेसमा मैले नाम लिनुपर्दा म चन्द्र भण्डारीजीको नाम लिन्छु।
हजुर।
है, चन्द्र भण्डारीको नाम लिन्छु। टु सम एक्सटेन्ट विश्वप्रकाश, गगन थापाहरूको पनि नाम लिँदाखेरि न्याय नै हुन्छ।
हजुर।
न्याय हुन्छ। उहाँहरूले गर्न खोज्नु भएको छ, उहाँहरूले देउवा प्रवृत्ति, आर्जु प्रवृत्तिको विरोध गर्नुभएको छ। तर एमालेमा यसो भीम रावल जस्ता पनि छन्, नभएनन्।
उहाँहरू त पाखा लाएर
खड्ग प्रसादजीले पाखा लगाइसक्नुभयो,
अब भिरबाट झर्न मात्रै बाँकी छ
अब गिरिबन्धु टी स्टोरको कुरा गरौँ है, यसमा खड्ग प्रसाद ओलीजीकै सबै ठुलो हात छ। बालेनजीले त भनिदिइसक्नुभयो 10,000को चाहिँ के
नेपालको इतिहासकै अहिलेसम्मको
सबभन्दा ठुलो। तपाईँहरूले जनता जनार्दनमा एउटा एपिसोड मैले गिरिबन्धुको टी स्टेटको नि हामीले एन्टी करप्सन नेटवर्कले दिएका छौँ, त्यो एकताल हेरिदिनुहोस् र अरू साथीहरूलाई हेर्न पनि अनुरोध गर्दछु। मेन नाइके नै उहाँ नै हो खड्ग प्रसाद ओलीजी। अब उहाँलाई अनुसन्धान गर्न सक्ने सक्षम प्रहरी चाहियो कि चाहिएन, इन्स्टिट्युसन चाहियो कि चाहिएन? इन्स्टिट्युसन बलियो हुनु पर्यो। हेर्नुहोस् त, युनाइटेड स्टेट्स अफ अमेरिका केले चलेको छ? सिस्टमले चलेको छ। कसैलाई दया माया करुणा हुन्छ यहाँ? छोड्छन् होइन? कानुन मिच्यो भने सिद्धियो त्यो। कानुनले चलेको, सिस्टमले चलेको देश हो, रुल अफ लले चलेको देश हो है। त्यस कारणले
धेरैजना सक्यो।
समय सिद्धि होला,
अब हामी लगभग तपाईँ पनि एकदम व्यस्त उसमा हुनुहुन्छ, कुराकानी त तपाईँसँग
घन्टौँसम्म बित्न सकिन्छ।
धेरै छ तपाईँको अनुभव, तपाईँको त्यो एक प्रकारको एक्सपर्टिज होइन, त्यो हामीलाई आवश्यक पनि थियो। खैर जे होस्, यहाँले समय दिनुभयो। अब म थोरै यो प्रहरी प्रशासन, राजनीति र अहिले अलिकति हेर्दा कता कता सञ्चारकर्मी पनि तपाईँ एज एन टिभी एङ्कर पनि प्रस्तुत हुनुभएको छ, कस्तो अनुभव भइरहेछ यो टेलिभिजनमा कार्यक्रम?
म सञ्चारकर्मी हुँदै होइन।
हजुर।
है, मैले एउटा चाहिँ दोस्रो एपिसोडमा भनेको थिएँ, आदरणीय दाजुभाइ दिदीहरू, म सञ्चारकर्मी होइन है, म खालि सत्य तथ्य के हो या सत्य तथ्य बोल्न पनि डराउने भए क्या मान्छेहरू है, सत्य तथ्य बोल्न पनि हिम्मत नगर्ने भए, कोही बोल्न कोही चाहिँ फेरि त्यो को धेरैजसो मान्छे जो जो चाहिँ एउटा पोस्टमा पुगेका छन् कतै न कतै इन्भल्भ देखिन्छ क्या उहाँहरूको है। अब यो बोल्नुपर्छ। अब यो नबोल्ने हो भने त हामी नागरिक त सधैँ के त भन्दाखेरि उही ओलीजी, देउबाजी, प्रचण्डजी नै सधैँ चुनाव जित्ने भए होइन। अब बोलेर उहाँ के के हो स्पष्ट देखाइदिने निर्णय तपाईँले गर्ने, जनता जनार्दनको भन्ने हो।
छान्ने जिम्मा जनता
र यसमा इन्ट्रेस्टिङ छ, म अब एकदम ऊ छ, एकदम अध्ययन गर्नुपर्ने हुन्छ। मेरो टिम छ, एन्टी करप्सन नेटवर्कको टिमले राम्रोसँग अनुसन्धान अन्वेषण गरिरहनु भएको छ र आम नागरिकहरूले नै पार्टिसिपेट गर्नुभएको छ है। यो ब्युटीको कुरा उहाँहरूले इन्फर्मेसनहरू दिनुहुन्छ, तथ्य प्रमाणहरूसहित ल्याएर दिनुहुन्छ। त्यसमा चाहिँ म अझ पनि यहाँको यो पोडकास्ट थ्रु है सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेकोलाई पनि, विदेश नेपालभित्र रहेकालाई नै अनुरोध गर्न चाहन्छु, आउनुहोस् है, तपाईँले पार्टिसिपेट गर्ने बेला भयो, सत्य बोल्ने बेला भयो है।
पक्कै पनि।
अब पनि ढिलो गर्नुभयो भने तपाईँले तपाईँका नयाँ पुस्ताले, तपाईँका छोराछोरी नाति पनातिहरूले तपाईँलाई के गर्छन्, धिक्कार्छन्।
यही नोटमा अब क्लोजिङ नोटतर्फ म लाग्छु। धेरैजना विशेष गरी विदेश बस्ने, हामी भनौँ न अहिले डालसमा छौँ, यहाँ सेरोफेरोमा 50-60 हजार नेपाली छन्। अमेरिकाभरि तथ्याङ्क हामीसँग छैन, तर कम्तीमा 5 लाख नेपाली अमेरिकामै छन् भन्ने हामीसँग डेटा
त्यो इन्क्लुडिङ भुटानीहरू, भुटानी नेपालीहरू
त्यो बाहेक नै, भुटानी नेपालीहरूको सङ्ख्या त 1.5-2 लाख अर्को छ त्यहाँ होइन। सो ह्युज नम्बर। र अब विदेश जाने भनेर खुट्टा उचालेर बस्ने त कति हुनुहुन्छ, कति हुनुहुन्छ। नेपालमा केही हुँदैन भनेर आशा मारेर बस्ने युवा पुस्तामा त्यो प्रकारको एउटा बिउ रोपिएको छ। के भन्न चाहनुहुन्छ तपाईँ, कस्तो देख्नुहुन्छ नेपालको भविष्य, के गर्नु पर्ला भविष्य सुन्दर बनाउनु?
अब अहिलेको कन्टेक्स्टमा निराशै निराशा छ, यो सत्य कुरा हो है। त्यो 10+2 गर्ने बित्तिकै कलेजहरू खाली हुँदैछ। Who can by hook or crook कसरी विदेश जाने, पहिलो चाहिँ युएस, क्यानाडा, अस्ट्रेलिया, कहाँ कहाँ छन्, युरोप कसरी जाने भन्ने छ। केही नभए गल्फ कन्ट्रीहरू जान पनि तयार छन् होइन, देश छोड्न सबै तयार भएका छन् युवाहरू। मेरो भनाइ के छ भने यो देश नेपाल जस्तो सुन्दर है, तपाईँहरू विदेशमा बस्नेहरूले यति माया गर्नुहुन्छ है, तपाईँहरू मेन्टल्ली सबै फिजिकल्ली बाहिर भए पनि मेन्टल्ली नेपालमै हुनुहुन्छ है। हामीले यस्तो वातावरण सिर्जना गर्नु पर्यो, यस्तो चाहिँ नेताहरू है। साँच्चीकै नेताहरू राजनेता भनौँ, राजनेता त अहिले कोही पनि छैन है, सब ठगहरू नै छन् है। अब जनता जनार्दनले अब के गर्नु पर्यो, तपाईँले एउटा राम्रो लिडरहरू जन्माउनु पर्यो। इलेक्सनमा राम्रो मान्छे आउँदाखेरि फरक देखिहाल्यो नि। धनगढीको एकजना मेयर चाहिँ हाम्रो हमालजी आउँदाखेरि कतिको फरक भएको छ, बालेन त्यहाँ आउँदाखेरि कति फरक भएको छ।
हिजो मेयर हराएको सूचना निकाल्नु पर्थ्यो, आज कम्तीमा मेयर भेटिन्छन्,
निकाल्नु पर्थ्यो, भेटिन्छन् होइन, कति फरक पर्छ। अहिलेकै मन्त्रीमण्डलमा चाहिँ सुमनाले इफोर्ट गरेकी छिन् होइन, त्यो हामीले स्याल्युट, पार्टीसँग मतलब भएन, गरेकोलाई राम्रो भन्नुपर्छ।
राम्रो काम
त्यस कारण तपाईँहरूले प्लिज बाहिर भएका पनि अब आउने चुनावमा अहिलेदेखि नै तपाईँहरूले प्लान गर्नुहोस्, स्थानीयमा पनि गर्नुहोस्, माथि नै प्लान गर्नुहोस्। त्यो बेलामा तपाईँहरू पनि नेपाल आउनुहोस् र राम्रो मान्छेलाई छान्नुहोस्। यो देशमा 5 वर्षभित्रमा हामीले एउटा ट्र्याकमा ल्याउन सक्छौँ।
पोलिटिक्स सुध्रियो भने धेरै चिज सुधार्न
सबै सुध्रिन्छ, सबै सेक्टर सुध्रिन्छ। हिजो मात्र हामीले क्रिकेट हेऱ्यौँ नि, ती बिचरा क्रिकेट खेलाडीहरू आफ्नै पसिना मेहनतले त्यो ठाउँमा पुगेका छन्। अहिलेसम्म एउटा इन्फ्रास्ट्रक्चर दिन सकेका छैनन्। 40 वर्ष अगाडिको इन्फ्रास्ट्रक्चरमा खेल्नु परिरहेको छ है। प्रधानमन्त्री गरेर चाहिँ क्रिकेट पिचमा गएर यो बनाइदिन्छु भन्छ, केही बन्दैन।
त्यो फ्लड लाइट हाल्छु भने कि
1.5 वर्ष भइसक्यो। मैले त्यसैमा जनता जनार्दनमा विनोद दाससँग चाहिँ मैले एउटा कुरा उठाएको थिएँ। स्थिति यो छ। त्यस कारण यिनीहरूलाई परिवर्तन नगरिकन, यिनीहरूलाई विस्थापित नगरिकन, यिनीहरूलाई पनिस गर्ने भनेको के हो? अहिले जनताले पनिस गर्ने भनेको कानुनले पनिस गर्ने त बाँकी नै छ है। अहिले हेर्नुहोस् न के हुन्छ, उसले चाहिँ ल यो केस गर्ने, यो केस नगर्ने, टेरामक्समा के गर्ने, भागबण्डामा गएका अख्तियारका चाहिँ उनीहरूको मतभेद हुन्छ।
तिमी सहकारीमा चुप लाग, म गिरिबन्धुमा चुप लाग्छु, तिमी यता चुप लाग, म यता चुप हजुर
यसमा गिरिबन्धु के गर्दिनँ, ल यता चुप लाग, यस्तो गरेर चाहिँ हुन्छ। त्यस कारणले उहाँहरूलाई विस्थापित नगरिकन हुँदै हुँदैन।
हजुर
उहाँहरूलाई विस्थापित गरौँ, त्यसपछि राम्रो अनुहारको मान्छे ल्याउँ र यो फिनान्सियली कतिको भाएबल छ, इकोनोमिकल्ली कतिको भाएबल छ अहिलेको हाम्रो त्यो होइन। 7वटा प्रदेश हामीलाई किन चाहियो होइन? हिमाल पहाड तराई जोडौँ, स्थानीय तहलाई बलियो बनाऊँ है।
डेफिनेटली।
884 जना भनौँ न ती सांसदहरू हामीलाई किन चाहियो होइन? कति ठुलो अरबौँ रुपियाँ चाहिँ हामीले त्यसै गइरहेको छ है।
हजुर,
त्यसमा एकताल सोचौँ, साँच्चीकै रियलिस्टिक भएर सोचौँ। संविधान परिवर्तन गर्न नसकिने होइन, यस्तो गरौँ कि आउने निर्वाचनमा यस्तो टिम बनाऊँ जसले चाहिँ संविधान पनि परिवर्तन गर्न सक्ने हैसियत राखोस् है। अनि त्यसपछि तपाईँले 5 वर्षमा तपाईँहरू युनाइटेड स्टेट्समा भएका मान्छेहरू कति कहिले नेपाल फर्क्यौँ भन्नुभएको छ, तपाईँहरूलाई छ कहिले फर्केर हामीले कमाएको यहाँ त्यहाँ इन्भेस्ट गरौँ भन्ने छ।
पक्कै पनि
अनि त्यो वातावरण बन्छ। अनि तपाईँ हामीले साँच्चीकै देखेको नेपाल एउटा चाहिँ त्यसै त नेचरले त स्वर्गै देखायो नि हामीलाई है, उनीहरू बिग्रिया हो है, त्यो गराउन सकिन्छन् भन्ने मेरो आफ्नो चाहिँ
हो नि, बाँदरको हातमा नरिवल भएर न बिग्रिएछ। पक्कै पनि एकदमै तपाईँ जुन उद्देश्यमा लाग्नु भएको छ यसको लागि हामी धेरै धेरै शुभकामना दिन्छौँ र विदेश बस्ने लाखौँ नेपालीहरूको तर्फबाट पनि शुभेच्छा रहँदैछ। अब जाँदा जाँदै अमेरिका चाहिँ यो क्रिकेटै हेर्न आउनुभयो कि अरू केही काम विशेषले आउनुभएको थियो?
होइन। मेरो वास्तवमा यो क्रिकेट चाहिँ को भन्नु, मेरो छोरीको ग्रेजुएसनमा म आएको, न्यु जर्सीमा ऊ चाहिँ ग्रेजुएट भएकोले आएको र ठ्याक्कै यही टाइममा क्रिकेट भएको हिसाबले।
ए कहाँ हुनुहुन्छ सर? ए हजुर, तपाईँ त पहिलाको नेसनल प्लेयर भलिबलको एन्ड हजुर,
भलिबल र ह्यान्डबलको म इन्टरनेसनल खेलाडी हुँ। मैले चाहिँ एसियन गेम, एसियन च्याम्पियनसिप, साफ धेरै गेमहरू खेलेँ, देशको प्रतिनिधित्व गरेको हुँ र अहिले मलाई क्रिकेट चाहिँ मनपर्छ, फुटबलहरू।
थोरै छोटकरीमा क्रिकेटको हिजोको अब गेम त हारियो, गेममा जित हार हुन्छ नि, तर नेपालीहरूको जुन उपस्थिति र एउटा एक प्रकारको माया देखियो नि, फ्यानहरूको क्रेज देखियो नि, त्यसलाई कसरी हेर्नु भएको छ?
अचम्म, मैले त्यो एक्सपेक्ट चाहिँ गरेको थिएँ है, धेरै एक्सपेक्ट गरेको थिएँ।
हजुर।
यहाँ भनौँ न, विशेष गरेर टेक्ससमा धेरै नेपाली हुनुहुन्छ, त्यो पुरै चाहिँ के अरे स्टेडियमै भरिन्छ भन्ने मलाई एक्सपेक्ट चाहिँ गरेको थिएँ है।
हजुर
त्यो अनुसार भयो। त्यति मात्र होइन, युएसमा बस्ने मात्र नेपाली होइन, यहाँलाई थाहा छ मेरो त्यहाँ भेट्दाखेरि धेरै मान्छेसँग इन्टरेक्सन भयो, धेरै मान्छेसँग फोटो खिचियो होइन।
हजुर हजुर,
धेरै कोही क्यानाडाबाट आउनु भएको छ, कोही अस्ट्रेलियाबाट आउनु भएको छ, कोही ब्रिटेनबाट आउनु भएको छ, कोही युरोपबाट आउनु भएको छ, जर्मनीबाट, हेर्नुहोस् यो कोही नेपालबाट आउनु भएको छ है।
हो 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 हो।
त्यो हेर्नुहोस् त, यो
अमेरिकाकै पनि 50वटा स्टेटमध्ये हरेक स्टेटबाट नेपालीहरू आउनुभयो, 10 घन्टा 20 घन्टा ड्राइभ गरेर फ्लाइटमा आउनुभएको थियो।
स्टेटबाट आएका छन् ड्राइभर। र अझ कस्तो भने यो कुनै ठाउँबाट त गाडी हुन्छ नि, एउटा चाहिँ मिनी बस जस्तो 25-30 जना अट्ने मिनी बस ग्रुपै सर 12-13 घन्टाको ड्राइभ गरेर आउनु भएको छ।
हो, यो सबै नेपालप्रतिको माया हो नि।
बिल्कुल बिल्कुल बिल्कुल, यो मायालाई यो राज्यका शासकहरूले क्यास गर्न सकेनन्, त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सकेनन्। त्यसमा चाहिँ बडा दुःख लाग्छ। र देशप्रतिको एउटा हुन्छ नि है, त्यो भ्रष्टाचारीहरूको के राज भयो क्या, यहाँ तस्करहरूको राज भयो, बेमानहरूको राज भयो, यसलाई चिर्नुपर्छ।
तपाईँ एकदम एक्लो बृहस्पति जस्तो गएर एकदमै चट्टान जस्तो खडा रहेर अगाडि बढिरहनु भएको छ। अगाडि बढ्नुहोला, हाम्रो साथ, शुभकामना र शुभेच्छा छ। यहाँको अत्यन्तै व्यस्त समय हाम्रो पडकास्टका लागि दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you sir, thank you.